छाट पारेर फेरि आएको। म र मेरो छोरा मिलेर वर्सिप गर्छु नि ल। उसले चाहिँ उतापट्टि फर्केर केसियो बजाउँदैछ। हुन्छ, प्रभुलाई महिमा होस्। आउनुहोस्, हामी एकछिन अन्य भाषामा प्रार्थना गरौँ। हालेलुया। रिबा राबा सन्दरा लाबासा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको छ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। You are worthy God, you are worthy. धन्यवाद प्रभु, तपाईँले हाम्रो बिचमा दिनुभएको यति असल, ओ प्रभु, साँच्चै नै शिक्षा प्रभु तपाईँको छोरीबाट हामीलाई दानियलको पुस्तकबाट उहाँले हामीलाई सिधैमा प्रभु माया गरेर हामीलाई उहाँले जानेका कुराहरू हामीलाई सिकाइरहनु भएको छ। यसगरी हामी तपाईँको उपस्थितिमा आउँछौँ प्रभु। आज हामीले सुनेका कुराहरू, आज हामीले जति पनि यो अध्ययनहरू गरिराखेका छौँ, हामी धन्यवाद। यो सबै अपर्च्युनिटी, यो मौका चाहिँ तपाईँले आज हामीलाई दिनुभएको हो प्रभु। हामी जुनै पनि घडीमा तपाईँको चरणमा आउन सक्छौँ। धन्यवाद मेरो प्रभु, धन्यवाद। हामी सबै मिलिकन तपाईँको नाउँलाई उछाल्छौँ पवित्र आत्मा। हालेलुया। Hallelujah. Thank you, Father God. We give you glory. म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु, आराधना गर्दै म नजिक आउँछु, प्रशंसा गर्दै म धन्यवाद गर्छु। म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु, आराधना गर्दै म नजिक आउँछु, प्रशंसा गर्दै म धन्यवाद गर्छु। म होसाना होसाना गाउँदै ख्रीष्टको महिमा गाउँछु, हृदयको भेटी तपाईँलाई पुज्छु, तपाईँको नाउँको म गुणगान गाउँछु, आराधना गाउँछु, आराधना गाउँछु, मेरो जिउँदो येशू, आराधना गर्छु, आराधना गर्छु, मेरो जिउँदो येशू। म होसाना होसाना गाउँदै ख्रीष्टको महिमा गाउँछु, हृदयको पेटीले तपाईँलाई पुज्छु, तपाईँको नाउँको म गुणगान गाउँछु, आराधना गर्छु, आराधना गर्छु, मेरो जिउँदो येशू, आराधना गर्छु, आराधना गर्छु, मेरो जिउँदो येशू। प्रभु, तपाईँलाई महिमा भएको होस्, तपाईँको नाउँको प्रशंसा गर्दछ। Thank you, Lord. Hallelujah. हामी तपाईँको नाउँलाई उचाल्छौँ यो समय पवित्र आत्मा। Yes, Lord.
तपाईँको महिमा बगाउनु हो। मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको, येशू तपाईँको महिमा बगाउनु हो। येशू तपाईँको महिमा बगाउनु हो। स्वर्गबाट ओर्लिया महिमाको मूल फुट पृथ्वी नै ढाक्ने गरी। स्वर्गबाट ओर्लिया महिमाको मूल फुट पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाऊ। फेरि कहिले नसक्ने, फेरि कहिले नमर्ने। येशू तपाईँको राज्य बसाल्नु हो। येशू तपाईँको राज्य बसाल्नु हो। स्वर्गबाट ओर्लिया महिमाको मूल फुट पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बनाऊ। फेरि कहिले नसक्ने, फेरि कहिले नमर्ने। येशू तपाईँको राज्य बसाल्नु हो। येशू तपाईँको राज्य बसाल्नु हो। Oh, riandara la ba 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 ri ma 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 sha da la la. Oh, riandara la ba she te re bi la ba sho riandara la ba ba. Hallelujah. उच्च छ स्थानमा ख्रीष्ट तपाईँ महान पुजारी, उच्च छ तपाईँलाई सबभन्दा माथि। पाउदानमा आउँछ आराधना गर्न येशू, पाउदानमा आउँछ आराधना गर्न येशू। तपाईँलाई महिमा भएको होस्। तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँ कति असल हुनुहुन्छ। तपाईँमा शरण लिने व्यक्तिहरू कति धन्यको हो प्रभु। We come before you, Lord. We glorify your name. तपाईँको चरणमा प्रभु हामी आउँदछौँ। धन्यवाद छ, हामीलाई साँचो आराधक बनाउनुहोस्। Thank you प्रभु, हाम्रो सारा हृदयबाट तपाईँ उचालिनुहोस् प्रभु। हामी अन्तिम दिनसम्म, जबसम्म हाम्रो यो सास रहन्छ, अन्तिम सासले पनि हामी तपाईँको महिमा गर्न पाऊँ प्रभु, तपाईँको नाउँ लिन पाऊँ, तपाईँको नाउँलाई उचाल्न पाऊँ प्रभु। हामीलाई त्यो मौकाहरू दिनुहोस् तपाईँले पवित्र आत्मा। धन्यवाद हाम्रो जीवनको रोदनमा, हाम्रो जीवनको हरेक हाँसो, हाम्रो हरेक कमीमा, हाम्रो हरेक प्रशस्तमा प्रभु, हामी तपाईँमा धन्यवादी हुन सकौँ पवित्र आत्मा। Thank you, Lord. Hallelujah. Oh, Thank you, Lord. Thank you, Lord. Thank you, Lord. हामी रमाउँदा, खुसी हुँदा मात्रै तपाईँको प्रशंसा गर्ने होइन प्रभु, तर हामी कष्टमा हुँदा, हामी त्यो काँडाको बाटोमा हिँड्दा प्रभु, हाम्रो जीवनमा भनेर निन्दा र कष्टहरू आउँदा पनि हामी तपाईँको चरणमा आउन सकौँ, रमाहट गर्न सकौँ तपाईँको नाउँमा। किनभने तपाईँको नाउँ चाहिँ यस्तो नाउँ छ, जुन नाउँ चाहिँ यस्तो शान्तिले भरिएको छ, खुसीले भरिएको छ। तपाईँमा शरण लिने मानिस त कति आनन्दित छ प्रभु। Thank you, Father God. We glorify your name. यो सुन्दर समय दिनुभएको लागि धन्यवाद। यो छोटो आराधना तपाईँको चरणमा राख्दै आशिष चाहन्छु एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन। जय मसीह। यो समय म फेरि पनि हाम्रो छोटेन भाउजूलाई दिन चाहन्छु ल। हुन्छ।
हवस् है, तपाईँ सबैजनालाई जय मसीह। र हाम्रो बहिनीले शक्तिशाली हामीलाई आराधनामा डोर्याइदिनु भयो, धन्यवाद बहिनीलाई धेरै। प्रभुले आशिष दिनुभएको होस्। र हामीलाई मिठो धुनमा है, हामीले बाइबलमा नयाँ नियममा हेऱ्यो भने मेलोडीमा गाउनु भनेको छ है। हामीले एकदमै मेलोडीमा हामीले हो, यद्यपि हामी आराधना जस्तो पनि प्रभुले स्वीकार गर्नुहुन्छ, हृदयको सफा है, सत्यता र हामीलाई बाइबलको वचनले भन्छ आत्मा र सत्यतामा उहाँलाई पुज्नुपर्छ। तर पनि तपाईँले गलातीमा यहाँ कता हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि मेलोडियसमा है, हामीले मिठो धुनमा ट्युनमा गाउनुपर्छ है। बहिनीले चाहिँ मिठो मजाको ट्युनमा भोइसमा है उहाँले गाउनुहुन्छ। अनि मलाई एकदमै त्यो हामीले है स्वर्गीयदूतहरूले यस्तो मिठो ट्युनमा गाउँछ है परमेश्वरलाई। हामीले संसारको गीतहरू यति साह्रो मेलोडियस गाउँछ, म्युजिक एरेन्जहरू यति दामी गर्छ है, कसलाई आराधना गरेको उनीहरूले? को न कसलाई है, आफै आफैलाई गर्दै गरेको हुन्छ। तर हाम्रो जिउँदो परमेश्वरको लागि चाहिँ हामी झन् फुल स्किलफुल्ली मेलोडियसली है हामीले गाउनुपर्छ। आमेन। प्रभुले जस्तै आराधना पनि स्वीकार गर्नुहुन्छ, हाम्रो हृदय सफा हुनुपर्छ, सत्यतामा आराधना हुन्छ, त्यो that is the truth हो, त्यो चाहिँ सत्य हो, त्यसरी गर्नुपर्छ। तर प्लस तपाईँको भोइस मिठो, तपाईँले मेलोडियसली म्युजिकमा अझै मिलाएर गर्नुभयो भने झन् त्यो चाहिँ झन् प्रभुको के भन्नु, झन् मिठासले है, त्यो चाहिँ आनन्द झन् त्यसले के भन्नु एउटा परमेश्वरको ग्लोरिफाई हुन्छ है, त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई म एन्करेज गर्छु है, तपाईँहरू हामीहरू राम्रो मेलोडियसले गाउनु हामी सिकौँ। हामी पनि हाम्रो बहिनीले जस्तै है नानीलाई किबोर्डहरू सिकाएर है, पियानोहरू सिकाएर, अनि यति मिठो हामी पनि परिवारमा यसरी पियानोहरू ल्याएर नानीहरूलाई सिकाएर हामी पनि त्यसो गर्नुपर्छ है। सबैजना नै तपाईँहरू सबैजनाको लागि है, हामी सबै हाम्रो घर घरमा सबैले किन्नु सक्दैनौँ, मलाई थाहा छ है, धेरै साह्रो पर्छ, अनि छ भने पनि बजाउनु सक्दैनौँ है। तर हामी हाम्रो पैसा रुपियाँहरू हाम्रो परमेश्वरको लागि म्युजिकहरूमा लगायो भने राम्रो हुन्छ है। ऋण काडी काडी चाहिँ नकिन्नुहोस् है फेरि है, पैसा नभई गिटारहरू ल्याएर बाँकीमा चाहिँ नगर्नुहोस् है। तर हामीले एकदम यसरी मेलोडियसली है घरमा पियानो बजाउँदै किबोर्ड बजाउँदै है, यो अहिले हामीले जुन चाहिँ म्युजिकमा एकदमै मिठो सुन्छ अनि प्रभुको प्रशंसा गुन्जिन्छ। मैले सुन्दै थिएँ दार्जिलिङमा है, जब दार्जिलिङमा एउटा फ्यामिली हुनुहुन्छ, उहाँहरू अहिले पनि हुनुहुन्छ होला सायद, उहाँको परिवारले जब पियानोहरू बजाएर है, एकदमै भाइलन बजाएर, उहाँहरू चाहिँ म्युजिसियन हुनुहुन्छ है, सारा सृष्टिको मालिक भन्ने बनाउनेहरू, उहाँहरूले गाउँदा मान्छेहरूको भिड लाग्थ्यो अरे है घर बाहिर। उहाँहरूको चाहिँ बजारमै थियो अरे घर छ, अहिले पनि छ घर, अहिले त त्यस्तो
जीवन दाजु, पास्टर महेन्द्र सर, सेना चर्चको।
उहाँहरूको त्यस्तो हुन्थ्यो अरे है। अनि इभन अहिले पनि उसको नातिनी हाम्रोमा आएको थियो, नातिनी कि छोरी चाहिँ हाम्रो यहाँ चेन्नईमा आएको थियो है। उहाँले भन्दै थियो माग्नेहरू पुरा आउँथ्यो अरे है घरमा, अन्त अहिले पनि उनीहरूको घरमा माग्ने आउँछ, अहिले पनि त्यस्तो खालको फ्यामिली। अनि कस्तो ब्लेसेड पनि है। अनि उहाँको बाजे चाहिँ हाम्रो नेपाली बाइबल ट्रान्सलेट गर्ने फर्स्ट नेपाली गङ्गा प्रसाद पाद्री भन्ने सुन्नुभएको है, पाद्री गङ्गा प्रसाद उहाँै हुनुहुन्छ है, आदरणीय गङ्गा पाद्री है, पाद्री गङ्गा प्रसाद, सरी उल्टा भन्नु पठाएको छु है। उहाँ हाम्रो आदरणीय हुनुहुन्छ, आदरणीय के भन्नु है, हाम्रो बाजे भनौँ है, के के भन्नु। अनि उहाँको परिवार उहाँहरूबाट आएको होला है सायद उहाँको परिवार। अनि एउटा गडली जेनेरेसन भन्छ नि है, अनि यस्तो मिठो उहाँहरूले म्युजिकले आराधना गर्नुहुन्छ र स्टिल अहिले पनि माग्नेहरू है उहाँहरूकोमा आउनु हुँदो रहेछ है। त्यसरी आशा एउटा आशिष है, सहरलाई आशिष पुर्याउने तपाईँ र म चाहिँ मान्छेहरू अशान्तिले भरेको पनि म्युजिक बज्दै गर्दा म जहिले पनि प्रार्थना गर्छु है। हाम्रो घर यहाँ छ, हाम्रो घर कालिम्पोङमा बाटोमा छ है। हामी गाउँदै गर्दा म जहिले पनि यही प्रार्थना गर्छु चर्चहरूमा है। हाम्रो कालिम्पोङमा चर्च म जहाँ जान्थेँ बाटोमै थियो है। अनि मैले प्रार्थना गर्थेँ त्यो चर्चमा पनि गएर, प्रभु हाम्रो म्युजिकले चाहिँ बाटोमा हिँड्दै गरेको अशान्ति मान्छेहरू शान्ति हुनुपर्छ। आमेन। अहिले बहिनीको मिठो भोइसले है, त्यहाँनिर चाहिँ फरेनर्सहरू टुरिस्टहरू पनि आएर सुन्थ्यो अरे, यस्तो दामी कसले बजाएको, कहाँ गएको भनेर है। अनि यस्तो आउँथ्यो अरे, सुन्थ्यो अरे। अनि उनीहरूले खानाहरू पुरा बनाउनु पर्थ्यो अरे भन्दै थियो मलाई त्यो छोरीले, त्यो घरको नातिनी होला अहिले सायद, तर छोरीले, हामीले पुरा खानाहरू बनाएर माग्नेलाई है, अरू पाहुनालाई गेस्टलाई पनि बनाएर दिनुपर्छ अरे। इभन के भन्नु, के भन्छ, अनइन्भाइटेड पाहुना पनि आउँथ्यो अरे, स्वागत नगरी अब आफै त्यो गीत सुन्दै आएकोहरूलाई पनि है। त्यस्तो ब्लेसेड परिवार रहेछ। अनि योबाट हामीले थाहा पाउँछौँ कि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आमेन। तपाईँ र म चाहिँ है सहरलाई नै आशिष दिने, हाम्रो भोइसले चाहिँ मान्छेको हृदयमा शान्ति आउने है, एउटा सकुन है, अनि जसले चाहिँ हृदयलाई आनन्दित तुल्याउने, जुन चाहिँ राजा शाऊल राजाको जीवनमा दाउदले वीणा बजाउँदा के हुन्थ्यो अरे? हामीले सुन्छौँ कि दाउदको चाहिँ भोइस मिठै थिएन अरे। एकजनाले दाउद राजालाई स्वर्गमा भेट्यो अरे, अनि स्वर्गमा पनि उसले वीणा बजाएर आराधना गरिरहन्थ्यो अरे दाउदले, तर उसको भोइस राम्रै छैन रहेछ अरे। तर पनि भनिन्छ है, तपाईँले पहिलो राजामा पाउनुहुन्छ है, शाऊल राजाले जब भूत चढ्थ्यो नि, दाउदलाई ल्याउँथ्यो। That means दाउदले बजाएको वीणा चाहिँ नि मेलोडियस, यस्तो ब्युटिफुल बजाउँथ्यो दाउदले कि भूतहरू निस्किनै कर लाग्थ्यो है। त्यो म्युजिकमा भूत बस्नै सकेन। आमेन। आज तपाईँ र मेरो म्युजिक बज्दै गर्दा घरमा वरिपरि है वातावरण, इन्भाइरोमेन्ट सफा हुनुपर्छ है। मर्डर गर्ने मान्छेले मर्डर गर्नु हुँदैन है। व्यभिचार गर्नेले व्यभिचार गर्नु छोड्नुपर्छ। उसको अरे म त के भएँ भन्ने है, ईश्वरलाई खोज्नुपर्छ हाम्रो गीत हो। त्यही कारण तपाईँले गीत गाउनुहोस् है, आराधना गर्नुहोस्, हात उचाल्नुहोस्। अहिले त हाम्रोमा यति दामी मोबाइलहरू छ, युट्युबहरू छ है, तपाईँले गीत सुन्नु सक्नुहुन्छ है। अनि तपाईँले परमेश्वरको त्यो त्यहीँ सँगसँगै गीत गाएर आराधना गर्नु सक्नुहुन्छ। तपाईँ आफै गाउनु नसक्यो भने पनि अहिले त राम्रो राम्रो साधनहरू छ है, तपाईँले म्युजिक खोलेर राम्रो राम्रो प्रभुको दासहरूको गीतहरू, एनोइन्टेड गीतहरू, अभिषिक्त गानाहरू है, अनि गाउँदै हात उचाल्दै तपाईँले ताली बजाउँदै गर्नुभयो भने तपाईँको वरिपरिको वातावरण पनि परिवर्तन भएर जान्छ। आमेन। र यो चाहिँ है हामीले थुप्रै पहिलातिर सुन्थ्यौँ, आजकल मलाई थाहा छैन, छ होला यस्तो कुराहरू, तपाईँले भन्नु सक्नुहुन्छ है। तर हामीले है अहिले बहिनीले गाउँदै गर्दा उहाँको मिठो धुन है, रिस उठेको मान्छेलाई पनि मजा आउँदो रहेछ है, एकदम शान्त बनाइदिने है, रेस्टमा है, एकदम हृदयहरू पिस भएर आउने है। अनि प्रभुलाई त्यो चाहिँ प्रभुको प्रेजेन्स आएपछि हामी अल्टिमेट हामी शान्तिमा भइहाल्छ नि है। र आउनुहोस्, हामी आजको वचनमा जानेछौँ र 7:30 भएछ, प्रार्थना गरौँ ल सानोबडे। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज फेरि पनि हामी दानियलको अध्ययन सिक्न गइराखेका छौँ तपाईँको वचन। अनि आज एकदमै छोटो छ, अनि हामीले अन्तिम यो दानियलको पुस्तकबाट आज सकिँदैछ। तपाईँलाई धन्यवाद। यो यात्रामा, दानियलको अध्ययनको यात्रामा तपाईँको छोराछोरी हामी सबैलाई सहायता गर्नुभयो। सबैभन्दा ठुलो कुरा हामीलाई स्वास्थ्य दिनुभयो प्रभु। अनि जीवनमा हामीलाई स्वास्थ्य चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो लाइफमा। अनि हामीलाई प्रभु यसरी एभ्री मन्डे जुट्नमा सहायता गर्नुभयो। अनि विशेष गरेर तपाईँले जुम आइडीहरू मलाई जुटाइदिनु भयो, तपाईँको दास एड्रिन पास्टरज्यूलाई, आदरणीय हाम्रो एड्रिन पास्टरज्यूलाई, अनि सुषमा बहिनी, रमा बहिनी, जति पनि इन्टरसेसर प्रेयर झुन्डको छ, हरेकलाई प्रभु तपाईँले आशिष दिनुहोस्। यो झुन्डले यसरी सिकोस् भनिकन सबै मान्छेको लागि एभाइलेबल उहाँहरूले गरिदिनु भयो, एकतामा आयो। अनि सबैले एकै मनको भएर प्रभु एउटाले अर्कोलाई हातेमालो गर्दै तपाईँको राज्यमा मैले मात्र होइन तर उहाँहरूले ठुलो सहयोग गरेको छ। यस कारणले तपाईँले उहाँहरूलाई पनि त्यो स्वर्गमा राख्नुभएको ब्लेसिङ्सहरू, आशिषहरू, त्यो वरदानहरू खोलिएर गएको छ। उहाँहरूको जुन लेभलको प्रभु गिफ्टहरू थियो अनि जुन लेभलको एनोइन्टिङ थियो, अब यो दानियल हामीले सक्दै गर्दा चाहिँ त्यो एनोइन्टिङको लेभल चाहिँ अब भरेर पोखेको होस् प्रभु। अनि त्यो चाहिँ 7 गुणा बढेर गएको होस् यशैयामा भने अनुसार। अनि उहाँहरूको ज्योति चाहिँ, उहाँहरूको लाइट चाहिँ आज प्रभु त्यो सूर्य जस्तै चम्केको होस् र मानिसहरूले देखुन् र तपाईँको महिमा गरून्। अनि यो अन्धकारमा बसोबासो गर्नेहरूमा एउटा प्रभु ज्योति बन्न सकोस् यो झुन्ड इन्टरसेसर प्रेयरलाई। अनि यहाँ जोडेको हरेक छोराछोरी जसले जान्ने हृदय चाहना गर्यो तपाईँको वचन, जसरी उनीहरूले इच्छा गर्यो, समय निकालेर आएको छ, एक एकजनाको तपाईँले समझशक्तिलाई खोलिदिनुहोस् यतिखेर पवित्र आत्मा। जसरी दानियलको हामीले 9 अध्यायमा पढ्दै थियौँ, दानियलले जब आफ्नो हृदय चाहिँ हामीले 10 अध्यायमा हेर्दै थियौँ, उसले समझ तपाईँको वचनतिर लगायो, उसले जब तपाईँको कुरा खोज्न चाह्यो, अनि तपाईँले उसको समझलाई खोलिदिनु भयो, अनि गहिरो र गुप्त कुराहरू प्रकटमा ल्याउनु भयो। अनि दानियलले जसरी आफूलाई पवित्र राख्ने निर्णय गर्यो, ऊ चाहिँ शक्तिशाली भए। ऊ चाहिँ अरू तन्त्र मन्त्र गर्ने भन्दा, त्यो राजदरबारको मानिसहरू, ज्ञानी ज्योतिषीहरू भन्दा 10 गुणा बढी उनीहरू चाहिँ बुद्धिमान भए। आज यहाँ भएका हरेक छोरीहरू जसले तपाईँको वचनलाई सुन्ने इच्छा अनि तृष्णा गरे, यो अन्तिम दिनमा उनीहरू चाहिँ तपाईँले यस्तै अभिषेक दिनुहोस्। उनीहरू चाहिँ 10 गुणा बढी ज्ञानी अरू मान्छेभन्दा, उनीहरूको स्पिरिचुअल आँखाहरू खोलिएको होस्, स्पिरिचुअल कानहरू खोलेको होस्, अलर्ट भएको होस् प्रभु, दुष्टका कुराहरू देख्न सकेको होस् र तपाईँको आगमनको लागि कसरी तयार हुनुपर्छ, पवित्र, चाउरी नभएको, दाग नभएको प्रभु, आज एउटा निष्खोट दुलही कस्तो हुनुपर्छ तपाईँले सिकाउनुहोस्, तपाईँ महिमित बन्नुहोस्। धन्यवाद। अब यो सेवाको सबै प्रभु, यो विशेष वचनको भागलाई तपाईँ पवित्र आत्माको हातमा म अर्पण गर्छु। मलाई सिकाउनुहोस्, आउनुहोस्। जति मैले प्रभु यो अध्ययन गर्दा बुझेको जानेको छु, त्यो कुरालाई बताउनमा तपाईँ पवित्र आत्मा स्वयंले नै काम गर्नुहोस् भन्दै यो बिन्तीलाई माग्छु येशूको नाममा, आमेन। र हुन्छ है, हामी आज दानियल 12को सायद 7तिर पुगेका छौँ, 7, 8। आज एकदमै छोटो छ है, र हामी छिट्टै हेर्नेछौँ। र म आशा गर्छु तपाईँहरूले बुझ्नु भएको छ भनेर है। र मलाई खुसी लागेको छ, किनभने तपाईँहरूले दानियल 1देखि 12सम्मको यात्रामा तपाईँहरूले यात्रालाई कम्प्लिट गर्दै हुनुहुन्छ आज। आमेन। र सुरु उपदेशकको पुस्तकमा लेखेको छ है, कुनै कुरोको सुरुभन्दा अन्त चाहिँ असल अरे। र हामीले आज यो एउटा छोटो अध्ययन भए तापनि हामीले गर्न है, सिद्ध्याउन सक्यौँ र यसको श्रेय हामी परमेश्वरलाई दिन्छौँ है। त्यसरी नै तपाईँहरूमा पनि, जसरी तपाईँहरूले यो मेरो दानियल अध्ययन मात्र होइन, तर अरू पनि प्रभुको वचनमा तपाईँले जब ध्यान लाउनुहुन्छ, जब मन दिनुहुन्छ, के हुँदो रहेछ? पवित्र आत्माले तपाईँहरूको समझलाई खोलिदिनु हुँदो रहेछ। अनि जति तपाईँले ध्यान लाउनुहुन्छ, बुझ्ने इच्छा गर्नुहुन्छ, तपाईँ ज्ञानी बनिँदै जानुहुन्छ। आमेन। तपाईँ अस्ति जुन चाहिँ पहिला आफूलाई तपाईँले क्यालकुलेट हेर्नुहोस् है, तपाईँ कस्तो खालको थियो है। परमेश्वरले, बाइबलले यो दानियलहरूलाई चाहिँ अरू जादुगर तन्त्र मन्त्र गर्नेहरू भन्दा है, ज्ञानी विद्वानहरू भन्दा पनि 10 गुणा बढी भेटायो, उनीहरूलाई चाहिँ ज्ञानी भेटायो त्यो ठाउँमा है, राजदरबारमा। त्यसरी नै तपाईँलाई पनि तपाईँको गाउँमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा तपाईँ चाहिँ 10 गुणा बढी ज्ञानी स्त्रीहरू अनि पुरुषहरू हुनुहुनेछ। आमेन। घोषणा गर्नुहोस्, यो वचनलाई पक्रिनुहोस् र भन्नुहोस्, यस लर्ड, म चाहिँ अब जस्तोको त्यस्तो, अस्ति जस्तो थिएँ त्यस्तो होइन, तर म चाहिँ साँच्चै नै 10 गुणा बढी है। किनभने हामीलाई त्यो ज्ञान र बुद्धि चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई जुन यो अन्तिम दिनमा चाहिँ जुन लडाइँ छ तपाईँ र मेरो लागि, जुन लडन्त छ, त्यो लडन्त चाहिँ आज बलले पनि होइन, शक्तिले पनि होइन, तर परमप्रभुको आत्माले हामीलाई चाहिन्छ होइन, त्यो बल। अनि त्यो आत्मा चाहिँ उहाँ बुद्धि हो है। अनि त्यो बुद्धि जब हामीमा आउँछ नि, एउटा बुद्धिमान मान्छे तर गरिब छ अरे, संसारमा हामी सायद गरिब होला, तर बुद्धिले चाहिँ उसले सहरलाई सुरक्षा दिन्छ। आमेन। अनि तपाईँ अनि म चाहिँ है यो सहरलाई हाम्रो वरिपरि परमेश्वरले, त्यही कारणले आज बाइबलमा भनेको छ है, मूर्खलाई चाहिँ परमेश्वरले संसारको है, मूर्ख हेर्दा चाहिँ संसारमा केही जस्तै देख्दैन, तर त्यसलाई ज्ञानी बनाउनुहुन्छ है। त्यही कारणले आज तपाईँ अनि म जस्तो सायद हामी थुप्रो डिग्री छैन होला, घरको आमा हौँ, भात पकाउने, नानी स्याहार्नेहरू होला है, हामी केही पनि जान्दैनौँ होला, तर तपाईँ र मैले सहरलाई बचाउँदै गरेको हुन्छ। आमेन। तपाईँ र मैले चाहिँ एउटा सहरलाई के गर्दै गरेको हुन्छ? प्रोटेक्सन दिँदै गरेको हुन्छ, जो चाहिँ परमेश्वरको पुस्तकमा लेखिएको छ त्यो चाहिँ। आमेन। र तपाईँ चाहिँ आफ्नो सहरलाई, आफ्नो जातिलाई है, आफ्नो ठाउँलाई बचाउने मान्छे बन्नुहुनेछ। आमेन। र यस कारणले हामीले अध्ययनहरू गर्दै जाँदैछौँ, सिक्दै जाँदैछौँ है। तपाईँले यो नसम्झिनुहोस् कि मैले सिकेर के भएर, तपाईँ आफैले नै बुझ्नु इम्पोर्टेन्ट छ। तपाईँले बुझ्नुहोस् है, तपाईँले जे जस्तो जानेको छ, तपाईँले तपाईँको जो पनि छ साथी है, वचन एकदम पुलपिटै पाउनु पर्दैन तपाईँ। मलाई त खोइ पास्टरले है, यो हामीलाई प्रार्थना गर्ने झुन्डले मलाई त एउटा बाँड्ने ठाउँ पनि मौका यस्तो जुममा पनि पाइनँ भन्छ होला। तर तपाईँले आफ्नै घरमा अडियन्स कि घरमै छ तपाईँकै है, तपाईँले नै तपाईँको मान्छेहरू को को छ, तपाईँले साथीसँग बात गर्दै गर्दा फोनमा कोही बेला घन्टौँ घन्टा बात मारिन्छ, हौडे हौडेको बात गर्नुभन्दा साथीहरूसँग तपाईँले प्रभुको हौ यो यस्तो पो रहेछ है, तपाईँले यस्तो भनेर बात गर्नु सक्नुहुन्छ। छोराछोरीलाई तपाईँले दानियलको बारेमा बताउन सक्नुहुन्छ। हेर, दानियल त 1 अध्यायमा हामीले अस्ति हेर्दै थियौँ, तपाईँलाई थाहा छ यो कुरा। तिमी चाहिँ ज्ञानी हुनुको लागि के रहेछ? पवित्र बस्नु इम्पोर्टेन्ट रहेछ। जब हामी पवित्र बस्छ, पवित्र चाहिँ कसरी बसिन्छ? परमेश्वरको भय बोकेर। हितोपदेश 1:7 ले भन्छ, परमप्रभुको भय चाहिँ ज्ञानको सुरुवात भनेको छ। तपाईँ जब परमेश्वरको भय बोक्छ है, त्यो चाहिँ ज्ञानको सुरुवात हो। तर त्यो भय चाहिँ जब बोक्छ, नम्बर 1 चाहिँ हामीलाई पवित्र सिकाउँछ। परमेश्वरको भय आउने बित्तिकै हामीले नम्बर 1 चाहिँ होलिनेसलाई सिक्छौँ। अनि नानीहरूलाई हामीले सिकाउँछौँ, तिमी अरूभन्दा तिमी है, तिमी शक्तिशाली हुनैपर्छ। दानियललाई उसको, मैले तपाईँलाई अस्ति नै बताएँ, उसको जब प्यारेन्ट्सहरूले ऊ जब सानो थियो उसलाई सिकाइएको थियो। यशैयाको किताब, यर्मियाको किताब उनीहरू 12 वर्ष हुँदा हामीले आदरणीय हाम्रो टिचर सोलोमन भाइ, सोलोमनद्वारा हामीले सिकेका छौँ है कि 12 वर्ष उनको उमेरमा हामी इजरायलकोहरूलाई थाहा छ है, उनीहरूले सबै तोरा पढिसकेको हुन्छ, उसले एउटा पुजारीको काम गर्नु सक्छ। त्यत्रो सानो एजमा उनीहरूलाई डल्लै पढाइसकेको हुन्थ्यो। अनि उनीहरूलाई सिकाएको हुन्थ्यो। नम्बर 1 चाहिँ होलिनेसलाई सिकाएको हुन्थ्यो। परमेश्वरको व्यवस्था के हो, परमेश्वरको ल के हो भन्ने कुराहरूलाई सिकाएको हुन्थ्यो। परमेश्वरको व्यवस्था, परमेश्वरको ल चाहिँ किन चाहिँ आज्ञा प्रतिपालन गर्नु मुख्य छ हामीलाई। जब हामी त्यसलाई पालन गर्छौँ भने हाम्रो के हुन्छ? उन्नति हुन्छ। अनि हामी उन्नति भएको मान्छे हुनु जरुरी छ। नत्र भने हामी के हुन्छ, आफै डिप्रेसनमा जान्छौँ। हामी उन्नति भएन भने, तपाईँको उन्नति भनेको चाहिँ भक्कु धन सम्पत्ति पैसा मात्र होइन है, दामी दामी घर सुन चाँदी लाउनु मात्र होइन, तर तपाईँको उन्नति भनेको चाहिँ तपाईँ बुद्धिमान हुनु जरुरी छ, परमेश्वरको मार्गलाई बुझ्नु जरुरी छ। त्यो भनेको उन्नति भनेको चाहिँ, मैले जति पनि उन्नतिको कुरा भन्दैछु, उन्नति भनेको चाहिँ परमेश्वरको कुरालाई देख्नु, परमेश्वरको कुरालाई जान्नु है, बुझ्नुलाई हो। जब हामीले यो कुराहरूलाई बुझ्छौँ, उहाँको मार्ग हामीलाई थाहा हुन्छ, हामी त्यस अनुसार हिँड्छौँ है, त्यति बेला चाहिँ तपाईँ र म चाहिँ अरू मान्छेभन्दा 10 गुणा बढी ज्ञानी हुन्छौँ। अनि तपाईँलाई याद छ, दानियलले चाहिँ सांस्कृतिक कुराहरूमा ऊ चाहिँ के थियो अरे, उसको दिमाग खोल्यो। उसलाई मैले तपाईँलाई एक अध्यायमा त्यहाँनिर हामीले अस्ति हेर्दै थियौँ सांस्कृतिक कुराहरू, उसलाई इभन पढाइको लेखाइको विषयमा उसले जियोग्राफीहरू, म्याथमेटिक्सहरू, ज्योमेट्रीहरू है, यस्तो थुप्रै कुराहरू उसले सहरलाई निर्माण गरेको छ है। बेबिलोन सिटीलाई उसले निर्माण गर्यो, जुन चाहिँ सहरहरू है जस्तो प्रकारले बनिनु पर्ने थियो है। आज हामीले हाम्रो सहरहरू कस्तो छ, यी यी घर यस्तो चेप्टाएर घर घर जोडेर बनाउँछ। बाइबलमा जोडिनु हुँदैन, घर घर बारी बारीहरू जोड्नु हुँदैन रहेछ है। अनि दानियलहरूलाई परमेश्वरले सिकाएको तिम्रो घर बनाउँदा कस्तो हुनुपर्छ, उसले सहरहरूको निर्माण गरेछ। तपाईँलाई थाहा छ कि छैन, जति ज्ञानी परमेश्वरको दासहरू छ उनीहरूले नै सहरहरूको निर्माणहरू गरेको छ। तर दुष्ट मान्छेहरूले पनि निर्माण गर्यो, तर त्यो चाहिँ त्यसले डिस्ट्रक्सन ल्यायो। दुष्ट मान्छेले सहरलाई निर्माण गर्दा डिस्ट्रक्सन ल्यायो, तर परमेश्वरको जनहरूले सहरहरूलाई बनायो, तर त्यो सहरमा चाहिँ के ल्याएको छ? शान्ति ल्याएको छ। त्यो सहरमा उन्नति ल्यायो। त्यो सहरमा अस्ति हामीलाई हाम्रो सुषमा बहिनी है, हाम्रो आदरणीय प्रभुको दासी सुषमा बहिनीले, म जब इन्टरसेसर प्रेयर झुन्डमा जोडेँ, उहाँहरूले इन्टरसेसर प्रेयरले हाम्रो रमा बहिनीहरू उहाँहरूबाट मैले थुप्रै सिकेको छु है कि हामीले कसरी आफ्नो सहरको लागि प्रार्थना गर्नुपर्छ। हाम्रो सहर चाहिँ बचाइएको हुनुपर्छ है, हाम्रो सहरमा न्यायकर्ता हुनुपर्छ, हाम्रो सहर चाहिँ उद्धार पाएको हुनुपर्छ है, मान्छेले प्रभुलाई चिनेको हुनुपर्छ। अनि म तपाईँलाई पछिबाट भन्दै जान्छु सहरहरू कसरी शैतानको हातमा दिएको छ है। तपाईँहरूलाई अलरेडी थाहा पनि छ, सहरहरू चाहिँ शैतानको हातमा दिइसकेको छ यो सिटीहरू चाहिँ है, किनभने यहाँ घिनलाग्दो कामहरू हुन्छ है। तर त्यस्तो घिनलाग्दो टाइममा पनि तपाईँले यर्मिया यशैयामा पढ्यो भने सहर चाहिँ के हुनु परेको पर्दो रहेछ, उद्धार पाएको सहर हुनुपर्छ है। सहरमा वाचम्यानहरू हुनुपर्छ है, वाचम्यान है, पहरादारीहरू हुनुपर्छ। जुन सहरलाई चाहिँ पहरादार गर्ने मान्छेहरू हुनुपर्छ त्यो सहरमा है, विलाप गर्ने मान्छे हुनुपर्दो रहेछ सहरमा है। अनि तपाईँ अनि मलाई चाहिँ प्रभुले त्यो पहरादारी राख्नुहुन्छ, विलाप गर्ने, सहरको अवस्था देखेर हाँस्ने होइन है, सहरको परिस्थिति देख्दै गर्दा है रुने है, आज रुएर विलाप गर्ने मान्छे हामीले इजेकियलको किताबमा हेर्दै थियौँ है, त्यो त्यहाँको गतिविधिलाई देखेर विलाप गर्ने मान्छे उहाँले खोज्नु हुँदो रहेछ। किनभने सहरमा जब नाश आउँछ परमेश्वरलाई मजा लाग्दैन। हाम्रोमा प्रश्न हुन्छ नि, प्रभुले किन यस्तो गरेको, किन भुइँचालो आएको है? किनभने पापको ज्याला मृत्यु हो है। त्यो सहर त्यो जग्गामा पाप बढी भएकोले गर्दा त्यो ठाउँमा न्याय आउँछ, भत्किन्छ। तर त्यो सहरलाई बचाउने है, त्यो ठाउँमा न्याय आउँदै गर्दा रोक्ने चाहिँ पहरादारीहरू हुँदो रहेछ है। पहरादारीको काम रहेछ है तपाईँ र मेरो काम। परमेश्वरले त्यही कारण हामीलाई राख्नुभएको। अनि जसरी हामीले यो कुराहरू अध्ययनहरू गर्दै थियौँ, अनि दानियलले सहरहरूको निर्माण गर्यो है। दानियलले यस्तो बुद्धि थियो, उसले सांस्कृतिक कुराहरूलाई स्पष्ट बुझ्यो। कसरी बुझ्यो भन्दा परमेश्वरले उसलाई देखायो सांस्कृतिकहरू, राष्ट्रहरू, देश कसरी बनेको रहेछ, कसले चाहिँ बनाएको रहेछ है। उसले उत्तरी हावा दक्षिण हावा चल्यो समुद्रमा है, जब त्यहाँनिर हावा चल्यो अनि त्यहाँबाट हामीले जनावरहरू निस्केको देख्यो, त्यहाँबाट लिडरहरू निस्क्यो। त्यो जनावर चाहिँ साँच्चीकै जनावर थिएन, भालु साँच्चीकै आएको थिएन, चितुवा साँच्चीकै आएको थिएन, तर त्यहाँबाट मान्छेहरू चितुवा भालुको है त्यो भालुको प्रतीक है देखाएको मान्छे, त्यस्तो खालके मान्छेहरूले चाहिँ के गर्यो, सहरहरू निर्माण गर्यो। त्यो हावा चल्यो, बतास है, माथिबाट भनेको छ, माथिबाट है, स्वर्गीय स्थानमा, त्यो चाहिँ परमेश्वरको स्थान होइन, शैतानले चलाएको, त्यसले निकालेको मान्छेहरू है। हामीले निम्रोदको बारेमा हेऱ्यौँ, त्यो उसले कसरी, तपाईँहरू सबलाई थाहा छ, बेबिलोनको राज्य खडा गर्ने त्यो ऊ थियो है। अनि परमेश्वरको इच्छामा उसले खडा गरेको थिएन, एगेन्स्टमा गएर सहरहरू निर्माण गरेको थियो है। अनि परमेश्वरको विरुद्धमा जुन सहर बनियो, त्यसले चाहिँ जहिले पनि परमेश्वरसँग लडाइँ गर्ने कुरालाई हामी हेर्छौँ है, त्यसले एट्याक गर्ने कुराहरूलाई हेर्छौँ है। अनि त्यस्तो प्रकारले सहरहरू निर्माण भयो। त्यो रहस्यहरू दानियललाई बताइदियो है, मजाको कुरा छ। दानियलको दिमाग खोलियो भनेको चाहिँ त्यस्तो रहेछ है। अनि उसले बुझ्यो कि ए, यस्तो पो रहेछ कुरा है। अनि उसले त्यो अनुसार जब बुझ्यो नि, ऊ चुप्प लागेन, उसले पश्चाताप गर्यो। उसले आफ्नो जाति है, आफ्नो मान्छेहरूको लागि है, उसले के गर्नु थाल्यो? अनि उसले त्यो सहरहरू त्यस्तो हुँदै गर्दा ऊ मिक्स भएन, एच यस्तै त रहेछ, म पनि त्यस्तै भइदिन्छु भएन। उसले आफूलाई पवित्र राख्यो है। जति ऊ पवित्र बस्यो, अरूहरू भन्दा पनि ऊ शक्तिशाली बनिँदै गयो। अनि उसलाई चाहिँ परमेश्वरले उन्नति दिँदै गयो। तपाईँ र मैले हेऱ्यो भने पवित्र बस्यो भने तपाईँ र मैले नानीहरूलाई सिकाउन सक्छौँ। जब हामी पवित्र बस्यो भने हाम्रो के हुँदो रहेछ? उन्नति भयो। दानियललाई सपनाको अर्थहरू खोल्ने प्रकाश पायो। प्रकाश पाउने बित्तिकै दानियलको जहिले पनि पोस्ट बढ्दै गयो। उसलाई जहिले पनि सहर, त्यो राज्यको तेस्रो, दोस्रो ओहदाहरू दियो, उसलाई मिनिस्टर भयो, ऊ माथि पुग्दै गयो ऊ है। अरू चाहिँ दासत्वमा थियो, तर उसले कम्प्रोमाइज गरेन। जब हामी नानीहरू तपाईँ र मैले सिकाउँदै जानुपर्छ सानैदेखि है, पापमा हामी कम्प्रोमाइज गरेनौँ भने एट प्रेजेन्टमा तिमीलाई दुश्मन पनि हुन्छ, सिंहको खोरमा पनि हालिदिन्छ, भट्टीमा पनि हालिदिन्छ है, खुट्टा तान्ने पुरा हुन्छ है, गङ्गेटाहरू पुरा हुन्छ। हाम्रो नेपालीमा गङ्गेटा भन्छ नि, खुट्टा तान्ने अरे, गङ्गेटा बङ्गो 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 हिँड्छ है, सिधै हिँड्दैन है, आफै पनि बङ्गो हिँड्छ, अरूलाई पनि बङ्गो हिँडाउँछ, अन्त तैँले पनि तान्छ अरे है गङ्गेटाले चाहिँ। त्यस्तोको बिचमा हामी छौँ अब। तर हाम्रो जाति चाहिँ अब गङ्गेटा जस्तै खुट्टा तान्ने जाति हुनु हुँदैन। आमेन। तपाईँ र म चाहिँ दानियल जस्तै बुद्धिमान हुने पुस्ता हुनेछौँ यो चाहिँ है। र यहाँनिर मैले तपाईँलाई अस्ति 12 पदमा भन्दै थिएँ है, त्यस समय चाहिँ मिखाएल स्वर्गीयदूत है, जसलाई चाहिँ राजकुमार भनिन्छ है, एन्जल्सहरूको ऱ्याङ्क हुन्छ, हामीले हेर्दै थियौँ है। तपाईँ अनि म पनि यो पृथ्वीमा जति प्रभुको वचनमा बुझ्दै जान्छौँ, हाम्रो पनि ऱ्याङ्क बढ्दै जान्छ। तपाईँ अनि म पनि कमान्डर है, हामी पनि हाम्रो तपाईँलाई थाहा छ कि छैन है, जति हामी परमेश्वरको आफूलाई शुद्ध गर्छौँ, हामी यो भाँडो, यो जीवन रूपी भाँडोलाई हामी शुद्ध बनाउँछौँ, जब पखाल्छौँ, यसलाई चम्काउँछौँ, शुद्ध बनाउँछौँ, यो आदरको लागि प्रयोग हुन थाल्छ, राजाको लागि प्रयोग हुन्छ, परमेश्वरको लागि। अनि तपाईँ र मेरो सोच त्यो पहिलाकै जस्तो है, नबुझ्ने एउटा हुन्छ नि, एक प्रकारको हामीले वचन बुझ्छौँ कम्ती लेभलको, अनि आफूलाई बेसी बुझ्नु पनि चाहँदैनौँ, ठिकै छ यतिको, बेसी धर्मी पनि नहौ, मूर्ख भनेको छ बाइबलमा। हामीले त्यसलाई अर्कै प्रकारले लियौँ है, त्यस्तो होइन। तपाईँ र म पवित्र बस्दै जान्छौँ कि जब हामी आफूलाई परमेश्वरको चोखाउँछ हामी हरेक कुरामा, हाम्रो लगाउने लुगा है, एभ्रिथिङलाई हामी हाम्रो घरमा ल्याउने चिजबिजहरू चोख्याउँदै हामी हरेक कुरो जब चोखिँदै जान्छ, प्राणमा चोखिन्छौँ, तन्त्र मन्त्र जोखना है, हामीले कतिचोटि गुड लक प्लान्ट, मैले अस्ति भन्दै थिएँ गुड लक प्लान्ट है, एकदमै एकदमै क्या हो, खुसी बनाउने हामीलाई है, के भन्छ, हामीलाई एकदम खुसी दिने है, एकदम हामीलाई खुसी बनाउँछ नि है। कतिवटा प्लान्टहरू त्यस्तो घरमा राख्नुपर्छ, पोजिटिभ प्लान्टहरू हुन्छ नि है, जसले घरमा पोजिटिभ। त्यसरी तपाईँ डेकोरेसन गर्नुहुँदैछ त्यस्तो हो भने तपाईँले आजै प्लान्टहरू सबै निकाल्नुहोस् बाहिर। तपाईँलाई पोजिटिभ एकदम दिने हो भने चाहिँ प्लान्टले दिँदैन है, तपाईँलाई परमेश्वरले है, तपाईँ परमेश्वरको वचनले तपाईँलाई पोजिटिभ है, परमेश्वरको वचनले दिनुपर्छ है तपाईँलाई त्यो खुसी दिने। त्यो प्लान्टहरू सबै कुरोले हामीलाई खुसी दिन्छ, किनभने त्यो सृष्टि परमेश्वरले गरेको नि त है, त्यसले चाहिँ दिँदैन हामीलाई। तर परमेश्वरको वचनले अनि उहाँको उपस्थितिमा बस्यो भने मात्रै तपाईँले त्यो उन्नति पाउनुहुन्छ। त्यो चाहिँ संसारले चाहिँ जादु तन्त्र मन्त्रमा लगेको हामीलाई है। किन लगेको भन्दा चाहिँ जादु तन्त्र मन्त्रमा हामी गयौँ भने चाहिँ के हुन्छ, हामी चाहिँ अनक्लिन हुन्छ। अनि अनक्लिन भएको चाहिँ त्यो दुष्टले हामीलाई चाहन्छ। हामीलाई चाहिँ त्यसले जति सक्दो प्राणमा हौ, त्यो जब तपाईँले तन्त्र मन्त्रको कुराहरू हौ त्यसरी प्लान्टहरू राख्दा, म पनि राख्छु, मेरो पनि घरमा प्लान्ट छ, सजाउँछु है, राम्रो जुनै पनि ग्रिन प्लान्टले चाहिँ अक्सिजन दिन्छ, राम्रो हुन्छ। कतिवटा है छानेर हामी घरभित्र राख्छौँ है, त्यसको लागि तपाईँले राख्नु सक्नुहुन्छ। तर तपाईँले त्यसलाई पोजिटिभ, तपाईँको लागि एकदम गुड लक चाम है, त्यो राख्यो भने चाहिँ घरमा सुख आउँछ अरे, त्यस्तो राख्नेहरू राख्नु हुँदैन। अनि तपाईँले त्यो यस्तो सजाउनेहरू पनि पुरा डेकोरेसन गरेर हेर्नु पर्यो है। त्यसले चाहिँ तपाईँलाई क्लिन्जिङ गर्छ, तपाईँको प्राणलाई क्लिन गर्दै जान्छ, तपाईँमा लागिने मैलालाई। मलाई अलिकति तातो पानी ल्याइदेऊ न। अनि तपाईँलाई प्राणमा तपाईँलाई सफा गर्दै जान्छ, बुझ्नुहुँदैछ है? त्यसले चाहिँ तपाईँको आत्मालाई, तपाईँले पहिलो थेसलोनिकीमा तातो पानी, तपाईँले हेर्नुभयो भने तपाईँको प्राण के हुन्छ, मैला बनाउने कुराहरू यिनीहरू चाहिँ, बुझ्नुहुँदैछ? तपाईँको प्राणलाई केले मैला बनाउँदो रहेछ? यस्तो तन्त्र मन्त्र भन्दा साँच्चै तपाईँ बोक्सी बिहा खेलाउँदैन होला, तर तपाईँको वरिपरि डेकोरेसनहरू छ। मैले अब तपाईँले सुनेकै हो यो कुरा, प्लान्टहरू के के, अब तपाईँले गुड लक एउटा यस्तो प्लान्ट हुँदो रहेछ है, त्यो ल्यायो भने चाहिँ तपाईँको घरमा पुरा उन्नति हुन्छ। बाँसको प्लान्टहरू राख्छ कसैले, के अरे त्यो टर्टोइस हुन्छ नि, कछुवाहरू ल्याएर राख्छ है, त्यस्तो सजाउने तपाईँको घरमा राम्रो हुन्छ भन्छ। हौ, त्यसले चाहिँ तपाईँको प्राणलाई मैला बनाउँछ। तपाईँ यदि परमेश्वरलाई चिन्ने मान्छे नै हुनुहुन्छ, माया पनि गर्नुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ, तर त्यो कुरोलाई पनि विश्वास गर्दैछ भने तपाईँले अझै पश्चाताप गर्नुपर्छ। अनि यहाँ मैले देख्दैछु है रिपेन्टेन्ट भनेर है। त्यही कारणले हामीले एभ्री टाइम रिपेन्ट गर्नुपर्छ। त्यो प्लान्टले चाहिँ तपाईँकोमा सुख उन्नति ल्याउँदैन प्लान्टले, तर तपाईँलाई चाहिँ केले ल्याउँछ? परमेश्वरको वचनले अनि उहाँको उपस्थितिले ल्याउँछ। नत्र भने तपाईँ के हुन्छ, यो संसारमा तपाईँ हार्नुहुन्छ है, तपाईँको प्राण मैला हुन्छ। थुप्रै यस्तो कुराहरू छ जसले हाम्रो प्राणलाई मैला बनाउँछ, हाम्रो लुगाफाटाले, हाम्रो व्यवहारले, हाम्रो चिजबिजहरूले, खानेकुराले है। इभन हाम्रो खानेकुराहरूलाई हामीले क्लिन गर्नुपर्ने हुन्छ है। कतिवटा यस्तो चिजहरू हुन्छ, तपाईँले भुच्चिङहरू चलाउनुहुन्छ भने है, अब थुप्रै यस्तो कुरा छ जो परमेश्वरबाट गडली कुराहरूबाट बनेको होइन, यो मान्छेको मुखको टेस्टको लागि बनाएको, जो चाहिँ तपाईँ र मेरो यो शरीरलाई कमजोर बनाउने कुराहरू है, त्यस्तो कुराहरू हामीले हटाउनुपर्छ हाम्रो किचनहरूबाट है। अनि लाउने कुराहरू, अब यो चाहिँ अलिकति हाउडे जस्तो लाग्दै होला, तर तपाईँले हेर्नुहोस् है, मैले पनि पहिला पहिला याद गर्दिनँ थिएँ यो कुराहरू। यसले चाहिँ के हुन्छ भन्दा हामीलाई परमेश्वरको वचन क्लियरली बुझ्नु साह्रो पर्छ हामीलाई है। हामीले त्यो जुन बुझ्छौँ नि त्यो बुझ्दैन। तर मैले जब प्र्याक्टिकल गर्दै गएँ, म चाहिँ एउटा केटी भएकोले गर्दा मलाई डेकोरेसन मनपर्छ, सामान ल्याउनु मनपर्छ, खानेकुरो मिठो बनाउनु मनपर्छ, किन म केटी भएरै भन्दैछु है, म एउटा एकदम प्रचारक गर्ने भएर, एकदम टिचर भएर पनि भनेको होइन। तर यो कुराले चाहिँ मेरो अन्डरस्ट्यान्ड अफ गडली कुरालाई खोल्यो। यो चाहिँ प्राणलाई मैला बनाउने कुराहरू रहेछ है। अनि यसले चाहिँ हाम्रो प्राणलाई मैला कसरी बनिँदो रहेछ प्राणमा भन्दा चाहिँ थुप्रै ब्लकेजहरू भयो मिनिस्ट्री गर्दै गर्दा है। थुप्रै एउटा मलाई साह्रो पर्यो कतिचोटि। अब हामीले एकजना माता लागेको है, यहाँ चर्चमै आएको थियो, अनि उसलाई निकाल्नु पर्यो भूतहरू। मलाई धेरै गाह्रो पर्यो। तपाईँहरूलाई सायद त्यस्तो भएको छैन होला। म चाहिँ यस्तो सिचुएसनमा पुगेँ, मैले चेन्नाईमा म यस्तो ठाउँमा छु, यहाँ प्रार्थना गर्ने थुप्रै हाम्रो नेपालीहरू थुप्रै मलाई जति बेला बोलाउँदा पनि आउने खालकोहरू छैन, किनभने ड्युटीमा हुन्छ। अनि म एक्लै सामना गर्नु पर्यो। एक दिन भूत निकाल्दा म एक्लै जानु पर्यो है। एकदमै साह्रो पर्ने परिस्थितिहरू भयो मेरो लागि। अनि मैले प्रार्थना गर्नु थालेँ, मैले सहयोग थुप्रैलाई मागेँ, तर कतिचोटि म एक्लै नै सामना गर्नु पर्दै गर्दा चाहिँ प्रभुले मलाई सिकाउनु भयो। किन चाहिँ भन्दा है, किनभने थुप्रै यस्तो कुराहरू रहेछ, जस्तो घरमा है डेकोरेसनहरू छ, मलाई प्रभुले देखाउनु भयो है, कतिवटा निकाल्नु पर्दो रहेछ, कतिवटा मेरो आफ्नै पर्सनल खानेकुराहरू है, कतिवटा यस्तो कुराहरू छ जसलाई मैले गर्दाखेरि उनीहरूको जीवनमा छुटकारा भएन, किनभने मेरो विषय म नै धमिलिएकोले गर्दा, म नै त्यो धमिलिएकोले गर्दा प्रार्थना गर्नु जाँदा हुँदैन रहेछ। तपाईँहरू सायद त्यस्तोमा पर्नु भएको छैन, तर म चाहिँ परेर है। अनि हाम्रो यहाँ चाहिँ थुप्रै मिनिस्ट्रीहरू तामिलहरू चाहिँ छ, तर अब नेपालीमा मलाई सजिलो छिटो आउन भन्ने चाहिँ छैन है। अनि नेपालीहरू धेरै गाह्रो सिचुएसनमा छ, कोही माता उत्रिन्छ, लड्छ, एकदमै गाह्रो पर्नेहरू छ है, कुदेर जानेहरू छ है, कोही उड्नेहरू है, एकदमै साह्रो पर्यो। अनि त्यति बेला मैले थाहा पाएँ, ए यो कुराहरू हाउडे होइन रहेछ है। जब मैले मेरो घरमा प्लान्टहरू अलिकति भए पनि बढालेर फ्याँक्नु हुँदैन भन्ने हुन्छ नि, त्यो एउटा के के चिजहरू अब उहिलेको बानीहरू बसेको, त्यो जबसम्म निस्केर गएन नि, मलाई त्यो मान्छेहरूलाई प्रार्थना गर्दा धेरै साह्रो पर्यो है। अनि त्यस्तो कुराहरूले प्रभुले देखाउनु भयो, अनि प्र्याक्टिकली भन्दैछु है। अनि यस्तो कुराहरू रहेछ जसले चाहिँ हामीलाई साँच्चै मैला बनाउँदो रहेछ। दानियललाई पनि त्यस्तै भएछ भनेर मैले थाहा पाएँ, किनभने बेबिलोनीहरूसँग बस्थ्यो है। आज हामी पनि मूर्ति पूजाको देशमा छौँ नि त, वरिपरि तन्त्र मन्त्र गर्ने छ, मन्दिर छ, हो कि होइन भन्नुहोस् त? यतै हेऱ्यो उतै के के छ है, त्यस्तोको बिचमा छौँ। त्यसले गर्दा हामी चाहिँ कति होली बस्नु पर्दो रहेछ भन्ने कुरालाई मैले क्लियर बुझेँ है। अनि कतिजनाले त बस्नु पर्दैन, बस्नु पनि पर्दैन होला कतिजनालाई, किनभने त्यस्तो केही सामनै गर्नु परेको छैन होला। तर तपाईँ आफै पनि अन्डरस्ट्यान्ड गर्नु सक्नुहुन्न बाइबल पढ्दा। तर जब तपाईँ जति पवित्र बस्नुभयो, यो कुरालाई ध्यान लगाउनु भयो, एउटा आमाले जसरी नुन ठिक्कैको लाउँछ सब्जीमा, चर्को लाउँदैन, त्यसरी नै हामीले सानसानो कुरो आत्माको कुरोहरूलाई ध्यान लगायो भने तपाईँ र मेरो आँखा अझै उज्यालो हुँदो रहेछ। आमेन। तपाईँ र मैले अझै प्रभुको वचन बुझ्दो रहेछौँ, प्रार्थना गर्दा रियल हुन्छ, नत्र प्रार्थना नि के गरेको गरेको हुन्छ, प्रार्थना त गर्दैछ के हो, हो के होइन कि जस्तो पनि हुन्छ है। क्यान्सर लागेको र प्रार्थना गर्दा जाति हुन्छ, के हो के हो के होइन कहाँ हो जस्तो हुन्छ प्रार्थना। अनि है त्यसले गर्दा तर तपाईँ र मैले जब प्रार्थना गर्छु, रियल होस् हाम्रो प्रार्थनाहरू। आमेन। तपाईँ र मैले प्रार्थना गर्दै गर्दा एन्काउन्टर हुन्छ नि जब मान्छेहरूसँग, तपाईँले भूतलाई छुनु पर्दैन, लागेको परैबाट यीशुको नाउँमा भन्दा निस्किन्छ भूतहरू।
तपाईँले यसो गर्दा पनि छुँदा पनि भाग्छ, कालिन्छ है, डराउँछ तपाईँलाई देख्दा। त्यो प्रेजेन्स चाहिँ कति बेला आउँदछ भन्दा जब हामी शुद्ध हुन्छौँ, हाम्रो प्राणमा है, हाम्रो सानो सानो कुराहरूमा हामी अलग बस्दै गयो भने चाहिँ, बुझ्नु हुँदै होला है। त्यसले गर्दा यो दानियलको अध्ययनमा चाहिँ अब सक्दैछ, त्यसले गर्दा मैले अलिकति समेटेर डल्लै ल्याएको। र यहाँ भनेको छ 7 अध्यायमा है, हामीले अस्ति पनि हेर्दै थियौँ, त्यस नदीको पानीमाथि हुने मलमलको लुगा लगाएका मानिसले आफ्नो दायाँ हात र बायाँ हात स्वर्गतिर उठाएर सदा सर्वदै रहनुहुनेको नाममा यसो भनेर तिनले शपथ खाएको मैले सुने, यो 3.5 वर्षको निम्ति हुनेछ। त्यहाँनिर जब पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ तब यो सबै कुरो पुरो हुनेछ। यहाँनिर भनेको छ मलमलको वस्त्र लगाएको स्वर्गदूत दुईवटा हात परमेश्वरतिर, यहाँ भनेको छ तिनले स्वर्गतिर उठाए। हात उचाल्नु भनेको चाहिँ सत्यताको घोषणा गर्नु अरे है। सत्यताको जब हामी हात उचाल्छौँ नि परमेश्वरलाई के भनेको उहाँ चाहिँ सत्य। हात उचाल्ने थुप्रै कारण हुन्छ। धन्यवाद दिँदामा हामी हात उचाल्छौँ, परमेश्वरलाई हात उचालेर हामी धन्यवाद दिन्छौँ है। अनि अर्को चाहिँ हात उचालेर चाहिँ उहाँ सत्य हो घोषणा गरेको, अर्को हात उचाल्दा हामी सरेन्डर पनि गरेको, थुप्रै मिनिङहरू छ है। हलेलुया भनेको यो हातबाट है थुप्रै छ। तर यहाँनिर चाहिँ हात उचालेर के गरेको छ उसले, आफ्नो दायाँ र बायाँ हात उचाले स्वर्गतिर उठाए। अब हेर्नुहोस्, यो स्वर्गदूतले चाहिँ दायाँ र बायाँ हात दुइटै स्वर्गतिर उचालेको छ। अनि यसले चाहिँ के गर्दैछ, घोषणा पनि गर्दैछ। तपाईँले नि जब घरमा तपाईँको साह्रो पर्दा परिस्थितिहरू हात उचालेर तपाईँले घोषणा गर्नुहोस्, तपाईँले भन्नुहोस् तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै राजा हुनुहुन्छ, दुईटा हात उचालेर घोषणा गर्नुपर्ने हुन्छ। तपाईँले कतिचोटि तपाईँको जीवनमा बिमारहरू हुँदा है, तपाईँलाई साह्रो पर्दा तपाईँले है हात उचालेर घोषणा गर्नुहोस्। अनि यहाँनिर के गरेको छ, 9मा तिनले चाहिँ के गरेको छ, शपथ खाएको मैले सुनेर यो चाहिँ कति वर्ष हुन्छ भनेको छ। इङ्ग्लिसमा यहाँनिर के भनेको छ भन्दाखेरि यो 3.5 वर्षको निम्ति हुनेछ, यहाँनिर यस्तो छ। तर इङ्ग्लिसमा एक समय, एक समय भनेको चाहिँ 1 वर्ष, दुई समय भनेको 2 वर्ष र आधा समय भनेको 2 वर्ष र 1 वर्ष जोड्दा 3 वर्ष अनि आधा समय भनेको चाहिँ आधा वर्ष भन्दा टोटल 3.5 वर्ष। यो चाहिँ कति वर्षसम्म हुन्छ अरे सतावट, मैले अस्ति तपाईँलाई भने है, आर्मगिदोनको लडाइँ हुन्छ है, यता उत्तरको है पश्चिमको चाइना र रसिया चाहिँ मिल्दैन, त्यो ख्रिस्ट विरोधी जो ख्रिस्ट विरोधी एन्टी क्राइस्टसँग है। तर चाइना र अहिलेको चाहिँ चाइना र रसिया है जोहरू चाहिँ मिल्दैन, अनि त्यसले भनेको कुरामा आउँदैन, अनि तिनीहरूलाई उनीहरू मिलेर एट्याक गर्छ, अनि सारा संसारको मिलेर त्यो ख्रिस्ट विरोधीसँग लडाइँ गर्छ मिलेर, अनि इजरायलसँग एक भएर चाहिँ उनीहरू इजरायललाई एट्याक गर्नु आउँछ है। तर त्यति बेला चाहिँ के हुन्छ, मैले तपाईँलाई अस्ति नै भने 11मा है, तर त्यो इजरायललाई रक्षा गर्ने चाहिँ परमेश्वर आउनुहुन्छ र सुरक्षा दिनुहुन्छ, बुझ्नुहुँदैछ है। अनि त्यो परमेश्वर स्वयं नै इजरायलको पक्षमा चाहिँ त्यति बेला लडाइँ गर्छ, अनि इजरायलले चाहिँ पश्चाताप गर्छ र इजरायलको लागि चाहिँ एकदमै सतावट हुन्छ, किनभने उनीहरूले के गरेन, समयमा परमेश्वरलाई के गरेन, ग्रहण नगरेको कारणले उनीहरूले यो सबै कुराहरूलाई सहनुपर्छ है। अनि यहाँ भन्दैछ र पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ र यी सबै कुरोमा पुरा हुनेछ। यो भनेको चाहिँ उनीहरूले चाहिँ इजरायलीहरूलाई जब सतावट आउँछ, जब सबै संसारको सबैजना विरोधी भएर इजरायलमा आर्मगिदोनको लडाइँ हुन्छ है, त्यति बेला चाहिँ इजरायलीहरूले परमेश्वरलाई पुकार्छ। अनि त्यति बेला चाहिँ उनीहरूले के गर्छ, मसिहालाई पुकारेर बोलाउँछ। अनि त्यति बेला चाहिँ ए हामीलाई चाहिन्छ यीशु ख्रिस्ट, तपाईँ हुनुहुन्छ। जब उनीहरू रुएर कराउँछ, परमेश्वरलाई पुकारा गर्छ है, त्यति बेला साँच्चै नै प्रभु यीशु ख्रिस्ट आएर उनीहरूलाई के गर्छ, बचाउँछ। अब यहाँनिर के भनेको छ भन्दाखेरि 8 पदले भनेको छ, मैले सुने त सुने तर बुझिनँ, यसै कारण मैले सोधेँ, हे प्रभु यो सबै कुराको परिणाम चाहिँ के हुनेछ? अब 9ले भन्छ, तिनले जवाब दिए, हे दानियल तिम्रो आफ्नो बाटो लाग, किनभने यी वचनहरू अन्तको समयको लागि बन्द गरी मोहर लाएका छन्। धेरैजना शुद्ध पारिने छन्, दागरहित हुनेछन्। 10 पद पढ्दैछु। खारिने छन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जान्छ। दुष्टहरू मध्ये कसैले पनि बुझ्ने छैन, तर बुद्धिमानहरूले बुझ्ने छ। अनि यहाँनिर भनेको छ कि अब अन्त के हुन्छ है, यो चाहिँ यो सबै के हुन्छ भनेर उसले सोध्दैछ। दानियलले कसलाई सोध्दैछ, त्यो स्वर्गदूतहरूलाई सोध्दैछ। दुईजना चाहिँ बात मार्दैछ, दानियलले चाहिँ हेर्दैछ है, यहाँ चाहिँ के हुँदैछ भन्दा दुईजनाले अन्तको दिनमा के के हुँदैछ भनेर यो दुईजना स्वर्गदूतहरू बात गर्दैछ। अनि दानियलले हेर्दैछ, अनि दानियलले चाहिँ बिचमा बसेर सोध्दैछ। हेर्नुहोस् है, दानियललाई यस्तो प्रकाश दियो परमेश्वरले, यस्तो कुरा जो चाहिँ दानियललाई चाहिँ सबै कुरो बताइदिँदैछ। तर दानियललाई यहाँ के भन्दैछ, दानियलले सुन्यो। अनि यसको परिणाम चाहिँ के हुन्छ होला भन्दा 9 पदले भनेको छ, दानियल तिमी चाहिँ तिम्रो बाटो लागेर यो समयको निम्ति के गर, बन्द गरेर मोहर लगाऊ। किनभने यो दानियलको टाइममा यीशु ख्रीष्ट जन्मेकै थिएन नि त, मुक्तिदाता आउनै भएको थिएन। यो चाहिँ अन्तको दिनको लागि, अस्ति नै मैले भने, खोलिनेवाला थियो, अन्तिम समयको लागि खोलिने थियो। तपाईँले प्रकाशमा चाहिँ हेर्नुहुन्छ मोहरा खोलिएको छ, यीशु ख्रीष्टले खोलिदिनु भयो है। अनि त्यहाँनिर सात विपदहरू खसेको छ है, तपाईँले त्यहाँ पाउनुहुन्छ सबै प्रकाशको किताबमा। त्यही कारण प्रकाश र दानियल मिलाएर पढ्नु भनेको चाहिँ हौ यही कारण है। र यहाँनिर भनेको छ, अब दानियललाई भन्यो यो चाहिँ के, यो दानियललाई बुझ्नु पनि गाह्रो परेको छ है। यो चाहिँ यीशु ख्रीष्ट आउने अनि यीशु ख्रीष्ट चाहिँ मुक्तिदाता भएर है यो संसारमा पाप उठाएर लानुहुने अनि सतावटको हुने समयहरू है। अनि त्यो समयमा चाहिँ जब सतावट हुन्छ, सतावटले चाहिँ के ल्याउँछ भन्दा एकदमै शुद्धिकरणलाई ल्याउँछ है। कष्टले चाहिँ प्युरिफिकेसन हुन्छ। तपाईँ अनि मलाई कति बेला शुद्ध हुन्छ? अहिले तपाईँ र मैले सुन्दै थियौँ छत्तिसगढमा है डरलाग्दो एट्याक हुनेवाला छ, तर यो एट्याक हामीले धेरै प्रार्थना गर्दैछ नहोस् भनेर है। तर तपाईँले पवित्र आत्मालाई सोध्नुपर्छ, हामीले प्रार्थना गर्दै गर्दा प्रभु तपाईँले चाहिँ के भएको चाहनुहुन्छ भनेर सोध्नुपर्छ। किनभने यस्तो चाहिँ आउनै आउँछै आउँछ। यो आउँदै गर्दा चाहिँ किन चाहिँ आएको भन्दा तपाईँ र म एउटा चाहिँ नम्बर 1 चाहिँ प्युरिफाई गर्नुको लागि है, शुद्ध हुनको लागि, शुद्धिकरण हुनको निम्ति हामीलाई यही भनेको छ। तपाईँले अस्ति मैले दानियल 11मा पनि 33मा पनि हामीले पढ्यौँ है। अनि धेरै इमान्दारहरू, इमान्दार छ कि छैन, इमान्दार क्रिस्चियनहरू त्यो दिन के हुन्छ, फेल हुन्छ। परमेश्वरले जाँच ल्याउँछ। हेर्नुहोस् है, पहिला परमेश्वरले एउटा जाँच ल्याएको थियो अदनको बगैँचामा, मान्छेको लागि एउटा जाँच थियो अदनको बगैँचामा है। त्यो फल खानु हुन्थेन, त्यो एउटा जाँच थियो मान्छेको लागि। त्यति बेला उनीहरूले त्यो फल खानु हुन्थेन, तर त्यो जाँचमा फेल भयो। तर यीशु ख्रीष्टले फेरि के गर्नुभयो, रेस्टोर गर्नुभयो है। अनाज्ञाकारिता पाप आयो भन्छ हामीले, फेरि त्यसरी नै यो टाइमिङ पनि हाम्रो लागि एउटा जाँच हो, बुझ्नुहुँदैछ है। यो जाँचको टाइममा चाहिँ तपाईँ र म चाहिँ खास प्योर क्रिस्चियन चाहिँ परमेश्वरले फेरि हामीलाई के गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, हामीले प्युरिफाई गर्नुको लागि आएको यो चाहिँ। तपाईँ र मलाई चाहिँ यो देखेर डराउनु हुँदैन, मण्डली चाहिँ बलियो हुनुपर्छ यति बेला चाहिँ, बुझ्नु हुँदैन होला। तपाईँले यति बेला तपाईँको नानीलाई तपाईँ आफैलाई ट्रेन गराउनुपर्छ। अनि त्यो चाहिँ कसरी ट्रेन भन्दा परमेश्वरको वचनलाई चाहिँ तपाईँले तपाईँको हृदयमा राख्नुभयो भने यही वचनले नै तपाईँलाई ट्रेन गराइदिन्छ। तपाईँ चाहिँ बोल्ड, साहसिलो हुन्छ। जसरी पहिलो शताब्दीको चर्चको विश्वासी चाहिँ बलियो थियो, प्रेरितमा तपाईँले हेर्नुभयो भने जब सतावट आयो नि, स्टेफनसलाई ढुङ्गा हान्यो, स्टेफनसको अनुहार चाहिँ झन् चम्क्यो ढुङ्गा आउँदै गर्दा। ढुङ्गा आउँदै गर्दा ऊ डराएर अनुहार तितो भएन डरले। स्टेफनस वाज बोल्ड, तर त्यो बोल्ड आउनु अगाडि ऊ के भएको थियो भन्नुहोस् त, उसले वचनलाई प्रचार गर्दै थियो, ऊ फुल अफ होली स्पिरिटले भरेको थियो, वचनले भरिसकेको थियो। अनि उसले यस्तो यस्तो रहस्य चाहिँ त्यहाँ खोलेको छ है। तपाईँले त्यहाँ पढ्नु, त्यो 7 अध्यायमा स्टेफनसलाई जब ढुङ्गाले हान्दै गर्दाको त्यो अगाडि उसले भाषण भनेको छ, तपाईँले त्यो पढ्नुभयो भने नि स्टेफनसले यस्तो डेप्थ भन्छ नि, यस्तो गहिरो वचनलाई बोलेको छ त्यहाँनिर है। त्यो यहुदीहरूको लागि थियो त्यति बेलाको, उनीहरूलाई यस्तो गहिरो वचन चाहिँ कसले, एउटा भात बाँड्ने डिकन भनौँ न है, स्टेफनस चाहिँ एउटा डिकन थियो। बाइबलमा अब डिकन त भनेको छैन त्यहाँनिर, प्रभुको दास नै छ नाम, तर डिकन हो चाहिँ है। एउटा उसलाई एउटा चर्चको खाना बाँड्नेको पवित्र आत्माले भरेको मान्छे छानेको थियो। ऊ चाहिँ त्यति मात्रै थियो, ऊ एउटा डिकन थियो। अनि उसले चाहिँ खानापिनालाई हेर्थ्यो, तर ऊ त्यतिमा मात्रै थिएन, उसले आफूलाई यस्तो बिल्डअप गरेको थियो, परमेश्वरको वचनले ऊ भरेको थियो। अनि he was the first के भयो, शहीद भयो, मार्टियर्स भयो ऊ चाहिँ। हेर्नुहोस् है, तपाईँ अनि म पनि आज त्यही अध्ययन त्यही कारण हामी गरेको। अनलाइनमा प्रभुले किन बताएको हामीलाई राखेको, एउटा चर्च सँगसँगै अनलाइनहरू दिँदैछ, प्रभुको महान दासहरू युट्युबमा छ, तपाईँले जुनसुकै चाहिँ नछोड्नुहोस्, पवित्र आत्मामा तपाईँलाई बलियो बनाउँदैछ। किनभने यहाँ भन्दैछ है, दानियललाई चाहिँ के भन्यो, तिमीले चाहिँ बन्द गर। किनभने दानियलको टाइमको आफ्टर 15 इयर्स बाद मात्रै यीशु ख्रीष्टको जन्म भयो, आफ्टर 14 होला है, 14 इयर्स कति बादमा मात्रै यीशु ख्रीष्टको जन्म भयो दानियलको। अनि यीशु ख्रीष्ट आएकै थिएन, मुक्तिदाता आउनु पर्थ्यो। त्यसको बादमा मुक्तिदाता आइसकेको बादमा फेरि 15 वर्ष, अस्ति मैले तपाईँलाई उयसमा 14 वर्ष, 14 वर्ष दारा राजाको एजमा हामीले अस्ति हेर्दै थियौँ, दारा राजाको 62 वर्ष है। तपाईँले 5 अध्यायमा तपाईँले लास्टमा हेर्नुभयो भने त्यहाँनिर अब उयसको अन्त भयो, बेबिलोनको अन्त भएर मादी र फारसीलाई जब राज्य दियो, त्यति बेला तपाईँले दारा राजाको एजलाई हेर्नुभयो भने 62 इयर्स भनिन्छ, 62 वर्षको उमेर भनिन्छ दारा राजाको एज है। अनि किन चाहिँ दारा राजाको एजलाई चाहिँ त्यहाँनिर स्पेसिफिकली त्यो 5 को लास्टमा बताएको छ, जब लेकोटको भनेर तपाईँले दानियल 5 अध्यायमा पाउनुहुन्छ है, त्यो लेकोटको बारेमा हामीले अस्ति हेर्दै थियौँ। अनि त्यसमा लास्टमा चाहिँ जब बेलशेजार राजाको अन्त भयो, अनि नबूकदनेसर राजाको जब बेबिलोनको राज्यको अन्त भयो, अनि त्यो राजा चाहिँ अब दारा राजाले जब दारा राजाको हातमा आयो, त्यति बेला त्यो राजा, दारा राजाको उमेर चाहिँ 62, 62 वर्षको थियो भनेर तपाईँले 5 अध्यायको अन्तमा है, 5को सायद तपाईँले 31तिर पाउनुहुन्छ होला है, त्यसमा त्यहाँनिर लेखेको छ दारा राजाको उमेर चाहिँ 62 वर्षको थियो। अब त्यो 62 वर्षले के देखाउँछ भन्दा तपाईँले मत्ती 1देखि 17मा हेऱ्यो भने अब्रामदेखि दाउदसम्म 14 पुस्ता, त्यहाँदेखि दाउददेखि बेबिलोनसम्म लगेको 14 पुस्ता, फेरि बेबिलोनदेखि यीशु ख्रीष्टसम्मको भनेको चाहिँ दानियलदेखि यीशु ख्रीष्टसम्म आउँदा आउँदा 14 पुस्ता। अनि यो सबै पुस्तालाई जोड्दै गयो भने 42 पुस्ता हुन्छ। अनि त्यसको फेरि अब 42 पुस्ताको अगाडिलाई हेऱ्यो भने आदमदेखि नोआलाई हेऱ्यो भने 10 पुस्ता छ। फेरि नोआदेखि तपाईँले अब्रामसम्म हेऱ्यो 10 वर्ष, त्यो वर्षलाई जोड्दै जाँदा 62 भएको छ है, 62। त्यो 62ले चाहिँ के देखाउँछ? एउटा अन्तलाई देखाउँछ है, एउटा पुस्ताको टोटली अन्त भयो, बेबिलोनको के भयो, पतन भएको देखाउँछ त्यसलाई, बेबिलोनको अन्त भयो। अनि नयाँ राज्य फारस र मादी र फारसी राज्यको स्टार्ट भयो है। त्यसरी नै यीशु ख्रीष्ट चाहिँ दानियलदेखि यीशुसँग आउँदै गर्दा चाहिँ 14 पुस्ता है, पुस्तालाई हेऱ्यो भने हामीले 14 पुस्ता हुन्छ। बेबिलोनदेखि लिएर यीशु ख्रीष्टसँगकोलाई 14 पुस्तामा चाहिँ मुक्तिदाता आएको, दानियलको टाइममा आएको थियो। त्यसले गर्दा दानियललाई भन्दैछ, तिमी चाहिँ के गर, यो पुस्तकलाई, वचनलाई अन्तको समयको लागि बन्द गर अनि मोहर लगाएर है, यसलाई मोहर लगाऊ, किनभने यो मोहर खोल्ने चाहिँ को मात्रै थियो? यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो चाहिँ तपाईँले पाउनुहुन्छ प्रकाशको किताबमा। त्यो चाहिँ कसलाई प्रकाश दियो? फेरि यूहन्नालाई प्रकाश दियो कि अब मोहर खोलिने। अनि जब यूहन्नाले तपाईँले प्रकाशको किताबमा पाउनुहुन्छ है, उसलाई मोहर खोलिएको उसलाई पाएको छ त्यहाँनिर है। जब यूहन्ना रुएको छ, कसले खोल्ने, कोही पनि भेटाउँदैन, नभेटाएको देख्यो, तर त्यहाँनिर येशू ख्रीष्टलाई त्यहाँनिर पाउँछ हामीले मोहर खोलिएको। अब यहाँनिर भनेको छ, जसरी मत्तीको 2 अध्यायमा तपाईँले हेऱ्यो भने वाइस म्यान पाउनुहुन्छ। हाम्रो नेपालीमा चाहिँ ज्योतिषी भनेको छ, तर तपाईँले त्यहाँ इङ्ग्लिस बाइबलमा हेऱ्यो भने चाहिँ वाइस म्यान छ। अब त्यो ज्योतिषी भनेको चाहिँ त्यो ज्योतिषी जोखाना हेर्ने, यो हाम्रो अन्य जाति हिन्दूको ज्योतिषी भनेको होइन है, ज्योतिषी भनेको त्यो होइन, वाइस ज्ञानी पुरुष भनेको छ। हौ, त्यस्तै ज्ञानीहरूले चाहिँ के गर्छ, जसरी तिनीहरूले चाहिँ आकाशको तारालाई हेरेर के बुझेको थियो, यीशु ख्रीष्ट आउने कुरालाई बुझेको थियो है। त्यो ज्योतिषीहरू, हामीले तीनजना ज्योतिषी भन्छ, तर थुप्रै थियो भन्छ ज्योतिषी, तीनजना चाहिँ लिडरहरू थियो। उनीहरूले जब चिन्ह देखे नि, चिन्हलाई देखेपछि उनीहरूले बुझ्यो कि चाहिँ कसैले बुझ्दैन, तर बुद्धिमानहरूले बुझ्छ। अब यहाँनिर भनेको छ 10 अध्यायमा धेरैजना चाहिँ के हुन्छ, शुद्ध पारिन्छ, दागरहित हुन्छ, खारिन्छ, दुष्टहरू चाहिँ दुष्ट हुँदै जान्छ। तपाईँले प्रकाशको 11को, सरी, प्रकाश 22को 11मा पाउनुहुन्छ है। यही वचनलाई तपाईँले जो दुष्ट छ त्यो दुष्ट हुँदै जान्छ, धर्मी छ अझै धर्मी हुँदै जान्छ, तर बुद्धिमानहरूले चाहिँ बुझ्छ। अब त्यो बुद्धिमान चाहिँ को हो? मत्तीको 2 अध्यायमा त्यो बुद्धिमान जसले चाहिँ तारालाई आकाशमा देख्यो अनि ए मुक्तिदाता जन्मियो संसारको है, उनीहरू खोज्दै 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 बेथलेममा पुगेको छ नि है। हौ, त्यो बुद्धिमानहरू जस्तै कतिजना चाहिँ, बुझ्नुहुँदैछ? जब परमेश्वरको कुरामा हामीले ध्यान लगाउँछौँ भने, हामी बुद्धिमान भयो भने हामीले बुझ्छौँ, ए यो कुराहरू आउँछ। जस्तो छत्तिसगढमा यस्तो घटनाहरू, अब थुप्रै यस्तो त त्यता मात्रै होइन, चारै दिशाबाट आउँछ है। इजरायललाई त एट्याक भइरहेछ, त्यस्तो भइ आइरहेछ। अनि डरलाग्दो डरलाग्दो घटनाहरू सुन्दा पनि डर लाग्ने कुराहरू है, हामीलाई मन पर्दैन, आओस् भन्नु कसले पनि चाहँदैन, त्यो चाहन्छ र हामी सबैजना त्यस्तो होस् चाहँदैनौँ। अनि हामी प्रार्थना गर्छौँ, प्रभु यो कुरो हटोस् भनेर। तर यो हट्यो भने चाहिँ फेरि प्रभुको आगमन ढिलो हुन्छ नि त। तपाईँ यदि यीशु ख्रीष्टको आगमन छिट्टै आएको चाहन्छ भने सतावट चाहिँ के भन्छ, छिट्टो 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 भएको नै राम्रो भनौँ न एक प्रकारले। मलाई मार्छ होला है कतिले बुझ्नु नहुनेहरूले त। म चाहिँ के भन्छु भन्दा घटनाहरू हुन्छ है, किनभने यो घटनाले नै त हामीलाई प्युरिफाई गर्छ त। यो आउँदै आएन भने त तपाईँ र म मजाले अझै हामी बिचमा पानी खेल्दै बस्नु मात्रै हो हामी है। चर्चमा चर्च चर्च खेल्दै बस्नु, कहिलेसम्म चर्च चर्च खेल्नु हौ? प्रभु आउनु पर्यो नि त, घटना घट्नु पर्यो नि भन्छु कि गाली पनि खान्छु है कोही बेला म चाहिँ। अनि त्यस्तो हुनु हुँदैन, तर पनि हामी चाहिँ तयार हुनुपर्ने समयमा छौँ। हामी आफूलाई साहसिलो बनाउनु पर्ने छ है। यहाँ भनेको छ बुद्धिमानहरू चाहिँ, मैले अघि नै भनेको थियो, जब यीशु ख्रीष्ट जन्मिँदा है आकाशको तारालाई देख्यो, चिन्हहरूलाई देख्यो। यो चाहिँ चिन्हहरू हो वरिपरि। अब यस्तो घटना हुन्छ, तपाईँ र मलाई यस्तो एट्याक हुन्छ, यो चाहिँ चिन्ह हो। तर यसको लागि बाइबलमा के भनेको छ? उठ र प्रकाशमान हो। यशैया 60ले भनेको छ, उठ र प्रकाशमान हो, तेरो ज्योति आएको छ। अन्त कहिले चाहिँ ज्योति भएर हामी चम्किने हौ? अन्त अब अझै पनि त्यो नहोस् नहोस् ठेलेको ठेले गर्ने कि प्रकाशमा हिँड्ने? अब देख्नु पर्यो नि त परमेश्वरको महिमा। आमेन। बुझ्नुहुँदैछ मैले भनेको? परमेश्वरको महिमा र परमेश्वरको शक्तिलाई तपाईँ र मैले आज देख्नु जरुरी छ है। आज त्यो घटनाहरू जब घट्छ नि, यो घटना चाहिँ त्यो ज्योतिषीहरू जस्तै हो, जो चाहिँ ज्ञानी थियो है। उनीहरूले आकाशको तारालाई देख्यो अनि समय र चिन्हलाई बुझ्यो, ए यो घटना हुँदैछ, अब चाहिँ हामी we have to be ready, get ready हुनु पर्यो। अब लडाइँको लागि सारा हात हतियार धारण गर्नु पर्यो। अलरेडी बाइबलमा भनिदिएको छ हामीलाई, खराब दिनलाई सामना गर्नु हतियार भिर भनेको छ। खोइ त हतियार भिर्नु हुँदैछ? हतियार भिर्नु र तेरो महिमा आएको छ त उठ है, संसारको महिमा परमेश्वरको ज्योति तपाईँमा चम्किन्छु भनेको छ। अब कहिले चम्काउने त अन्त त्यो चाहिँ? तपाईँ र म जहिले पनि है प्रभु भनेर डल्लो परेर लुकेरै बसिबस्यो नि। तपाईँ र म चाहिँ अब चम्किने समय आएको छ। मान्छेले तपाईँ र मलाई देख्छ नि, तपाईँ र मेरो जिउमा नाङ्गै बनाइदियो, केटीहरूलाई नाङ्गै बनाएर डुलाउँछ भन्दै थियो। तपाईँ र मेरो लुगा खोलिदियो, त्यो ज्योति देख्नुपर्छ। अब आमा लुगा खोलिदियो भने लाइट देख्यो भने कस्तो हुन्छ? आँखै अन्धा भयो भने तिनीहरूको अन्धा भएको थियो नि, होइन? उत्पत्तिको किताबमा नि जब त्यो एन्जल्सहरूलाई बलात्कार गर्नु आयो नि, हामी यिनीहरूलाई के गर्छौँ, भोग गर्छौँ यिनीहरूसँग भनेर आयो नि, त्यो छामछुम छुमछुम गरे मान्छेहरू अन्धा भएको छ। त्यो मान्छेहरू नि त्यस्तै रेप गर्नु आएको थियो, याद छ होइन? लुतको घरमा है, जब दुईजना स्वर्गदूत आएको थियो, त्यति बेला रेप गर्नै आएको थियो। को आएको थियो? डल्लै गाउँ आएको थियो। ए गाउँ पनि होइन, डल्लै सहर भनेको छ। सदोम र गोमोरा चाहिँ यति नराम्रो घिनलाग्दो पापीहरू थियो, डल्लै सहर चाहिँ तिनीहरूकोमा आएको थियो। त्यो मान्छेहरूकोमा, लुतको घरमा आएको थियो। के गर्नु? बलात्कार गर्नु आएको थियो। त्यो पाहुनाहरूलाई हामी बलात्कार गर्छौँ, हामीलाई देऊ भन्यो। भरे त के भयो? तिनीहरू छामछाम छुमछुम भयो। अनि आज तपाईँलाई यदि वचनमा तपाईँ बलियो छैन भने तपाईँ डराउँछ, हामी पनि डराउँछ। हामी प्रार्थना गर्नुपर्छ, तर के को लागि? प्रभु हामीलाई त्यो एनोइन्टिङले भर्नुहोस्, अब तपाईँको महिमा देखाउनुहोस् मेरो जीवनबाट। तपाईँ र मेरो जब लुगा च्यातिन्छ नि, यो लुगाबाट चाहिँ ज्योति, तिमी संसारको ज्योति हौ भनेको छ प्रभुले। अब अन्त ज्योति चाहिँ हौ मात्रै भनेको भनेको सुनेको के हो? ज्योति नै हो, हामी आत्मामा ज्योति मात्रै सम्झिन्छ, होइन? हाम्रो घरमा एकजना मेरो बहिनी थियो यहाँ काम गर्ने, एकजना आदिवासी। मैले एक दिन यही चेयर, यहीँ सोफामा बसेर वचन बाँड्दै थिएँ। उसले मलाई यस्तो हेऱ्यो है। मैले भने, किन हेरेको तिमीले मलाई त्यसरी? छक्कै परेर हेऱ्यो। उसले भने, मैले यस्तो ज्योति देख्यो भन्यो है। अनि मैले त्यो नि त्यो बहिनी, त्यो नानीले त्यसो भन्यो भने मैले त्यति बेला थाहा पाएँ, ए यो चाहिँ के हो, मैले प्रभुको वचन बाँड्दै गर्दा उसले एउटा ज्योति देखेछ है मेरोमा। त्यो ज्योति चाहिँ नि त्यो त एउटा मात्रै सानो डिम हो त्यो चाहिँ है। अनि एउटा बहिनी यहाँ पनि अहिले जोडिनु भएको थियो, उहाँले पनि मलाई भन्दै थियो एक दिन, तपाईँ माथिबाट आउनु, तपाईँलाई देखिनँ, तपाईँ थिएन त्यहाँ, एउटा सेतो ज्योति देखेँ अरे उसले, डल्लै ज्योति देखेँ अरे। अनि म त्यो तपाईँ अनि म त्यस्तो हुन्छ, ज्योति हुन्छ अब। आमेन। मान्छेले हामीलाई देख्दैन। अनि मैले भने तपाईँलाई अस्ति नै मलेसियाको एउटा आन्टी, उहाँ आन्टीले भन्दै थियो, उहाँ राति टोइलेट जानु है, उहाँ त जस्ट सुतेको थियो अरे है। अनि लुगा यसरी ओढेको थियो अरे, उसले यसो हेर्दा त डल्लै ऊ त बलेको थियो अरे, ज्योति लाइट भएको थियो अरे ऊ चाहिँ। अनि उसले भन्दै थियो, ऊ नै तर्स्यो अरे आफै, किनभने उसले आफ्नो बडी चाहिँ कस्तो देख्यो अरे, लाइट भएको थियो अरे, ट्युबलाइट जस्तै बलेको थियो अरे ऊ है। अनि तपाईँले हाम्रो ब्रुस एलेन भन्ने है, युट्युबमा पनि पाउनुहुन्छ मेसेज, उहाँले थुप्रै खेप यो यसको बारेमा वचन बोलेको छ है। लिटरली उहाँले हात यसो यसो गर्दा चाहिँ उहाँको हात चाहिँ डल्लै ज्योति भएको छ अरे। अब त्यो समय आएको छ मण्डली चम्किने। आमेन। अब यो चाहिँ तपाईँहरूले आ भन्नु हुँदैन, यो हाम्रो भाग हो। तपाईँ र मेरो बाइबलमा भनेको छ, तिमी संसारको ज्योति हो। अब ज्योति त हो, हामी बलिरहेको छौँ, भित्र छ, अहिले त्यो ज्योति देखेको छैन। तिम्रो ज्योति चाहिँ मान्छेले देख्नुपर्छ, लिटरली देख्छ एक दिन। त्यो चाहिँ हाउडे कथे गरेको होइन, तन्त्र मन्त्र पनि होइन। तपाईँको स्पिरिचुअल दानियल जस्तै पवित्र बस्नुभयो भने, अघि मैले भने प्राणको पवित्र, त मैले भने नि तपाईँको डेकोरेसन पवित्र, तपाईँको लुगाफाटा पवित्र, मेकअप पवित्र, एभ्रिथिङ नै तपाईँको, तर तपाईँको प्राण पनि निर्दोष हुनु पर्यो, आत्मा पनि, शरीर, तिनटै क्षेत्र है। पहिलो थेसलोनिकीको 5मा लेखेको छ, तिम्रो यीशु ख्रीष्टको आगमन आउँदा चाहिँ हामी तिनवटै क्षेत्रमा चाहिँ के हुनुपर्छ? हामी चाहिँ होली भेटाउनुपर्छ, निर्दोष भेटाउनुपर्छ, निष्कलङ्क भेटाउनु भयो भने तपाईँ लिटरली अहिले नै तपाईँले यसलाई गर्नु सक्छ। हामीले अलरेडी वचन सुनेको छौँ, जोसुकैले चाहिँ हुँदैन है। तर तपाईँ जब प्रभुको वचनलाई बुझ्नुहुन्छ अनि त्यसलाई प्र्याक्टिकली तपाईँले प्रयोग गर्नुहुन्छ, केटीहरूले, अब म तपाईँहरूलाई भन्छु, दिदीबहिनी हुनु त यहाँ दाजुभाइ पनि हुन्छ, केटीहरूले नराम्रो नराम्रो अन्डर गार्मेन्ट्स ड्रेस हुन्छ, केटीको लाउने लुगाहरू हुन्छ, एकदमै अर्कालाई, के भन्नु, आफ्नो हस्बेन्ड है, केटाहरूलाई एकदमै लालसित गराउने है, उनीहरूलाई त्यस्तो खालके ड्रेसअप लाउनु हुँदैन। त्यही कारण हामीले यहाँ यति यति भएको है देखाउने है, यो पछाडि ढाड देखाउने है, यता देखाउने है, जसले चाहिँ तपाईँको प्राणलाई मैला बनाउँछ है। तपाईँलाई देख्दा केटाहरूलाई कस्तो अर्कै फिल भयो भने that is very dangerous। तपाईँको यति यति खुट्टा देखेर कस्तो सेक्सी देख्यो मलाई त, त्यस्तो गर्दा घमण्ड गर्नु हुँदैन। त्यो चाहिँ त्यसले चाहिँ तपाईँको मैला बनाउँछ। हौ, त्यस्तो भयो भने चाहिँ ज्योति हुँदैन फेरि तपाईँ र म।
है। त्यसले गर्दा हामी एकदमै हामी है अब हुन्छ नि केटीहरूको चिल्लो चिल्लो देख्ने है, एभ्रिथिङ नै हामी होली हुनुपर्छ। म चाहिँ यो कुराहरू प्र्याक्टिकली भन्दैछु, किन म एउटा दिदी केटी भएकोले गर्दा है यो चाहिँ म बुझ्छु है, एउटा आमा भएकोले। अब कतिको त बोजू होला, कतिको आमा, कतिको आन्टी दिदी है, अनि यस्तो कुराहरू छ। त्यही कारण मैले अघि एउटा बहिनीसँग भन्दै थिएँ, हाम्रो बाउको मिटिङ आमाको मिटिङ किन राखेको? आमाको मिटिङ गर्ने जहिले पनि आराधना गरेर हल्लेलुया गाएर फेरि वचन चाहिँ त्यहीँ बाँड्यो भने त्यो त जेनरल भयो। किन आमाको मिटिङ गरेको तपाईँले? अब तपाईँको आमाको मिटिङको टिचिङहरू चेन्ज गर्नुहोस्, आमा दिदीबहिनीलाई सिकाउनुहोस् तपाईँले लाउने भित्रको, त्यहाँ त राम्रो भन्नु सक्छ नि त, अब बाउ हुँदैन होइन, आमा दिदीबहिनीलाई तपाईँले सिकाउनुहोस् राम्रो। दाजुभाइले, पास्टरले, मेरो हस्बेन्डलाई भन्छु, तपाईँले दाजुभाइ बाउको मिटिङमा बाउहरूलाई सिकाउनुहोस्, छाडा खालके बाउ हुनु भएन। अब चाहिँ बाउहरू है होली हुनु पर्यो। केटाहरू केटीलाई तिमीले यस्तो ड्रेसअप गरेर मेरो बुढी चाहिँ सेक्सी देख्नुपर्छ है, बुढीलाई हुन्छ नि, त्यस्तो गर्नु हुँदैन। एउटा गडली हस्बेन्ड भएर त्यो है बुढालाई सिकाउनु, त्यो त केटीहरूको बिचमा भन्नु भएन, अब लाजमर्दो हुन्छ। फेरि एउटा पास्टरनी आमा भएर पुलपिटबाट मैले पनि वचन बाँड्नु भएन त्यस्तो। त्यही कारण बाउ मिटिङमा बाउ बाउ भेला पारेर बाउलाई भन्नुहोस्, तिम्रो बुढीलाई तिमीले टर्चर कसरी गर्दैछौ, कस्तो तिम्रो रहन सहनमा, तिमी उठ्दा सुत्दा बेडमा तिम्रो है सबै कुराहरू हामीले सिक्नुपर्ने रहेछ। यसले चाहिँ हामीलाई पवित्रतामा लाँदो रहेछ है, यसले चाहिँ हामीलाई परमेश्वरको आगमनको लागि अनि त्यो ज्योति बनाउँछ। त्यही कारण जब हामीलाई बाहिरबाट एट्याक हुन्छ नि, अब किन डराएको हामी भन्दा हौ त्यो कुराहरू अहिले पनि भएकोले हामी सबैको जीवनमा त्यो कुराहरू छ। अब प्रभुले मलाई पनि देखाउनु भयो, त्यो कुराहरू हामीले निकाल्नु पर्दो रहेछ, हामी क्लिन हुँदै जानु नि। बाउको मिटिङ त त्यो कारण पो रहेछ, आमाको मिटिङ जो अब चर्चमा भन्नु अप्ठ्यारो छ, त्यही कारण युथहरूलाई भन्नु पर्दो रहेछ है, हाम्रो छोरीहरूलाई छोराहरूलाई है सानैदेखि हामीले सिकाउनु पर्ने रहेछ सन्डे स्कुलमा है। त्यो कारणले परमेश्वरले हाम्रो चर्चमा किन बाउको आमाको अलग अलग मिटिङहरू जब भन्नु सक्दैन, अब दिदी बहिनीलाई अगाडि पास्टरले भन्दा पास्टरै व्यभिचारमा लडेको छ, हो कि होइन भन्नुहोस् त? धेरैजना है। अनि दाजुभाइ लड्यो धेरै है, पास्टरनी आमाहरू लड्यो। एकपल्ट हाम्रो चर्चमा एउटा भाइ आयो, गीत गाउँछु भन्यो है, अनि मलाई भित्रबाट भयो भाइलाई गीत गाउनु दिनु हुँदैन भयो। अब आमा दिदी बहिनी चाहिँ अलिक बाठै भयो, फेरि चर्चमा भन्छ है, रिसाइहाल्छ। तर मलाई नै कुनै सबले मलाई भन्छ, पास्टर आमा उसले गीत गाउँछ अरे भन्यो। मेरो कन्डक्ट केही पनि थिएन है, म पछाडि बसेको थिएँ। मलाई भित्र भयो यसलाई गाउनु दिनु हुँदैन भयो। अनि मैले भने ऊ भाइ भर्खर चर्च आएको, उसलाई गाइहाल्नु, पुलपिटमा चाहिँ दिनु हुँदैन भाइ भने मैले। त्यसको आफ्टर 2 विक्स बाद नि त्यही भाइ जसले गीत गाउँछ अरे, उसले ऊ पनि युथ लिडर अरे भनेको थियो है। अनि मलाई गाउनु दिनै मन परेन त्यो भाइलाई है। चेन्नाईमा कस्तो चर्च आउँदै थियो, अनि मैले भने आउँदैछ अहिले ठिकै छ, अहिले ऊ युथ लिडर रहेछ उता चर्चको, कुनै कहाँ डुवर्स साइडको रहेछ, कुनै कहाँको, अन्त मलाई त्यति नाम याद भएन, तर उसलाई मलाई चाहिँ गाउनु दिनु मन भएन है। अनि मैले होइन अहिले नदिउँ उसलाई गाउनु ल, अलिक आओस् न ऊ चर्च आओस्, म अलिक उसलाई चिन्छु भन्ने भयो मलाई है। मैले चाहिँ त्यो चाहिँ भनिनँ, चिन्छु त भनिनँ, तर अहिले आउनु गाउनु नदिउँ अगाडि भने। भरे त्यसको अर्को हप्ता चाहिँ के भन्नुभयो उहाँले चाहिँ नि त्यो चर्चको पास्टरनी आमा भगाएर ल्याएको छ अरे है। ऊ एउटा यङ केटा रहेछ, 25-26 वर्षको, पास्टरनी आमालाई 40 कि 45 वर्षकोलाई भगाएर ल्याएको रहेछ। हेर्नुहोस् त, त्यो अगाडि चाहिँ पुलपिटमा ऊ चाहिँ यहाँ फेरि आएर सेवकाई गर्ने इच्छा अरे है। अब सहरमा अब त्यस्तो हुन्छ हाम्रो सिटीहरूमा, थाहा छैन उता कुहाँबाट अर्काको बुढी अर्काको बुढा भागेर आउँछ, यहाँ हामी बुढाबुढी हो भन्छ फेरि हो। अनि कोही बेला हात पनि बाँधिदिनुपर्छ हामीले, थाहा हुँदैन। त्यसले गर्दा मलाई होली स्पिरिटले त्यो दिन है बतायो कि यसलाई दिनु हुँदैन भने। अनि मलाई चाहिँ नराम्रो देख्यो है, तर त्यो भाइले नै अर्को हप्ता भने कि होइन ऊ त अर्काको बुढी पास्टरनी आमालाई ल्याएको रहेछ भने। अनि म छक्कै परेँ, मैले भने ए त्यो दिन त्यही कारण उसलाई पुलपिटमा जानु मलाई अगुवाई नभएको रहेछ, दिइनँ मैले। त्यसले गर्दाखेरि अब किन चाहिँ त्यो भाइ पनि लड्यो त, एउटा पास्टरनी आमै लड्यो किन है? किनभने हाम्रोमा शिक्षाहरूको कमीले गर्दा हाम्रो पास्टरकै त्यस्तो भइरहेछ गति है। किन भन्दा हौ यो कारण है, अहिले नै समयमै सबै कुरो सिकाउनु पर्छ, किनभने एक दिन हाम्रो शरीरले के गर्दो रहेछ, त्यो लालसामा हामी डुब्छौँ। पास्टरहरू त्यस्तो हुन्छ है, त्यो पास्टरनी आमा नै त्यस्तो यङ केटा है। अनि एकजना कालिम्पोङमा एकदमै फेमस मान्छे हुनुहुन्छ भाइ, एकदमै उहाँले चाहिँ क्रिसमसको आयोजना गर्ने एकदमै स्ट्रिटमा, 25 तारिक डिसेम्बर चाहिँ क्रिसमस एकदमै ठुलो प्रकारले मनाउँछ कालिम्पोङमा, धेरै वर्ष भयो। तपाईँहरू कतिजना कालिम्पोङबाट जोडिनु भएको छ भने तपाईँलाई थाहा छ। अनि त्यो भाइ एउटा हुनुहुन्थ्यो, एउटा भाइ जसले एकदमै राम्रो क्रिसमसहरूको आयोजना गर्नुहुन्थ्यो, अनि एकदमै दामी, उहाँले नै पहिला स्टार्ट गर्नुभएको, अहिले छैन उहाँ त्यो भाइ, हामी जब कालिम्पोङमा थियौँ नि त्यो भाइले एकजना बुढी आन्टी, मभन्दा ठुलो बुढी त्यति बेला है, छक्कै पऱ्यो है, ऊ पनि सायद 40, त्यति बेला 40हरू थियो होला, म यस्तै 30-35को हुँदा 30 वर्षको थियो होला, उहाँ त्यति बेला 40-45 क्रस भएको, 50 पुग्नु आँटेको एउटा आन्टी है, निकै अलिक ठुलो एजेड दिदी है, उसलाई भगाएछ एउटा यङ केटाले। हेर्नुहोस् है, यति ठुलो सेवाकाई गर्ने राम्रो केटा है, छक्कै पऱ्यो म त, हो के भयो है, यस्तो छाँगोबाट खसेँ।
किन चाहिँ यस्तो हुँदैछ भन्दा चाहिँ सही शिक्षाहरू है, त्यो हाम्रो लालसाहरू नमरेकोले, अभिलाषाहरू नमरेकोले है, चाहनाहरू। अनि हामीले यो कुराहरू चाहिँ त्यहाँदेखि मैले बुझेँ, ए आमाको मिटिङमा भन्नुपर्दछ, बाउको मिटिङमा हामीले भन्नुपर्दो रहेछ। भन्नु मात्र होइन, डेलिभरेन्स गरिदिनु पर्दो रहेछ है। प्रभुको दासहरू साँच्चीकै ट्रु प्रफेट्सहरूलाई किन चाहिँ चाहिएको रहेछ हामीलाई तेलको अभिषेक भनेको त त्यहाँ पो बुझेँ मैले है। त्यो कारण हामीलाई डेलिभरेन्स चाहिँदो रहेछ। त्यस्तो कुराहरूले के गइरहेको हुँदछ। त्यही कारण हामी बेला बेला मिटिङमा जानुपर्दछ। तपाईँहरू जानुहोस्, त्यही कारण है, प्रार्थना गरी माग्नुहोस् है। त्यो मिटिङमा जाँदा प्रभु बोल्नुहुन्छ, तर छुटकारा चाहिँदो रहेछ। भित्र लुकेको हुन्छ, लाज लाग्छ, कसलाई भन्नु, यता हस्बेन्डलाई भन्नु भएन, यता अर्कालाई है, तर आफूभित्र सङ्घर्ष हुन्छ नि। त्यो मिटिङतिर तपाईँ जानुहोस्, ठुल्ठुलो मिटिङहरू हुँदै गर्दा त्यहाँनिर तेल लाएर प्रार्थना गर्दै गर्दा छुटकारा हुन्छ है, त्यो भित्रको लुकेको कुराहरू। अनि परमेश्वरले यो चाहिँ किन भन्दा चाहिँ नि, हौ यो छत्तिसगढको जुन घटनाहरू आउँदैछ है, मार्ने है सबै, त्यति बेला दिदी बहिनी तपाईँले त देख्नु भएन होला, मैले आजभन्दा 10 वर्ष अगाडि भिडियो देखेको, एकजना बुढी बुढी म जस्तै खालकेलाई नाङ्गै बनाएर भगायो है, भाग कुद्दै थियो पास्टरनी आमाहरू, उहाँलाई चाहिँ गाउँकोले नाङ्गै बनाएर खेदेको तपाईँले देख्नुभयो कि भएन? भिडियोमा दुईजनालाई मैले देखेको है, भिडियो हामीलाई पठाएको थियो त्यति बेला। अनि एकदमै दुःख लाग्दो थियो त्यो चाहिँ, एकदमै भयानक थियो त्यो चाहिँ, देख्दा नै मैले चाहिँ खुद देखेको मोबाइलमै। अनि एउटा बहिनी, हाम्रो चर्चको बहिनीलाई पठाएको रहेछ, अनि सायद तपाईँहरूले पनि देख्नु भएको होला कतिले है। अनि प्रार्थना गर्यो, दुःख लाग्यो त्यति बेला हामीले यस्तो टिचिङ बुझेको थिएनौँ। अनि मैले भने, प्रभु उनीहरूलाई क्षमा होस्, क्षमा होस्, उनीहरूलाई माया गर्छौ, त्यो दुश्मनलाई परिवर्तन होस्, त्यस्तो चाहिँ अब नहोस् भने। तर अहिले पढ्दै गर्दा त तपाईँ र म त ज्योति रहेछ। हाम्रो लुगा फाट्यो भने पनि के हुँदछ, तपाईँ र मेरो बाहिर अब के देख्नुपर्छ? लाइट निस्किनुपर्छ। आमेन। यहाँ भन्दैछ बुद्धिमान जो पवित्र छ है, दुष्टहरू चाहिँ किन चाहिँ धेरैजनालाई चाहिँ शुद्ध पारिन लागि, दागरहित हुनलाई चाहिँ यो सतावटहरू भएर जानुपर्दछ। दानियलको पुस्तकमै रहेछ। अस्ति हामीले दानियल 11को 33मा पढ्यो, बुद्धिमानहरूले चाहिँ धेरैलाई शिक्षा दिन्छ, अनि उनीहरू चाहिँ तर तरवारको सिकारी हुनेछ, आगोले जलाइन्छ, कैदमा लगिन्छ, लुटिँदो रहेछ, लुटिँदो रहेछ नि त। किन लग्यो, किन रहेछ? किनभने खारिनको लागि, शुद्ध पारिनको निम्ति। किनभने उहाँको राज्यमा हामी पस्दा चाहिँ अब चाहिँ त्यस्तो ठुटेमुटेलाई पस्नु दिनुहुन्न परमेश्वरले, किनभने त्यो डल्लै राज्यलाई बिगार्छ। अनि तपाईँ र म जाँचबाट भएर जानु छ। साँच्चै नै लिटरली यो कुराबाट भएर जाँदै गर्दा चाहिँ त्योभन्दा अगाडि नै परमेश्वरले हामीलाई सारा हात हतियार दिएको रहेछ। खोइ बुझेकै थिइनँ ज्योतिको हतियार भनेको त त्यो पो रहेछ। तपाईँ र मलाई परमेश्वरले ज्योतिको हतियार दिएको छ। अनि ज्योतिको हतियार बोकेर आज हामी के गर्नु परेको छ? यो खराब दिनमा खडा हुनु परेको छ। आमेन। तर तपाईँ र म चाहिँ, मैले भने प्रकाश 22को 11मा भने है, अघि यो दुष्टहरू अझै दुष्ट हुँदै जान्छ, बुझ्दैन, तर बुद्धिमानहरूले बुझ्छ। जसरी मत्तीको हामीले अघि मैले भने 2 अध्यायमा ज्योतिषीहरूले बुझ्यो, जब तारा आयो उनीहरूले बुझ्यो कि मुक्तिदाता जन्मिँदै रहेछ। अनि उनीहरू खोज्दै खोज्दै प्र्याक्टिकली गर्यो, तारा देखेर ढुक्कै बसेन उनीहरू, त्यो मुक्तिदातालाई भेट्नको लागि यात्रा सुरु गर्यो उनीहरूले। तपाईँ र मेरो लागि पनि यात्रा छ, पवित्रताको यात्रा छ। तपाईँ र म अहिले सुन्यौँ, अब हामी तपाईँलाई छुटकारा चाहिन्छ भने तपाईँले तपाईँको वरिपरि कोही छ भने प्रार्थना गरी माग्नुहोस्। एनोइन्टेड मान्छेहरूलाई, अभिषेकहरूलाई है, खालि चङ्गाइ हुनु र जाति हुनु, पैसा पाउनुलाई मात्र होइन है। तपाईँले भन्नु, मलाई यो कुरोमा सतावट भएको छ, मलाई यो कुरोबाट डेलिभरेन्स चाहिन्छ है। अनि तपाईँ त्यस कुरोमा जुटिनु भएको छ भने होल नाइट प्रार्थनामा बस्नुहोस्। कतिचोटि होल नाइट प्रार्थनामा बस्दै गर्दा तपाईँलाई छुटकारा हुन्छ। तपाईँले शक्तिशाली होल नाइट प्रार्थना चाहिँ तपाईँले याद गर्नु भएको छ कि छैन? होल नाइट प्रार्थना गर्दै गर्दा धेरै प्रभुको काम भएको छ, तपाईँलाई थाहा हुँदैन। राति तपाईँ जब प्रार्थना होल नाइटमा बसेर तपाईँले अरूलाई गर्नुहोस्, तपाईँको यो समस्या छ, तपाईँले अरूलाई त्यहाँनिर हाम्रो यहाँ आउँछ नि है, फ्राइडे होल नाइट हुन्छ, अनि तपाईँले त्यो होल नाइटमा प्रेयर देख्नुहुन्छ, त्यो प्रेयर गर्दा गर्दै तपाईँलाई आफै छुटकारा हुन्छ। तपाईँ प्रार्थना त अरूकै लागि गर्छ होला, तर आफ्नो पनि हुँदै गरेको हुन्छ। तपाईँको जीवनमा छुटकारा हुन्छ। त्यहाँदेखि तपाईँ एक दिन यस्तो शिखरमा पुग्छ अनि तपाईँलाई त्यो मार्नु आउँदैन, त्यो हतियार अन्धा हुन्छ। अघि भने नि उत्पत्तिमा डल्लै सहरको मान्छेहरू, सदोमको मान्छेहरू आएको थियो, गोमराको, त्यो बलात्कार गर्नु एन्जल्सहरूलाई। त्यो एन्जल्सले के गर्यो, दुईजनाको आँखा उनीहरूको अन्धा भयो, तिनीहरू सबैजनाको छामछाम छुमछुम गर्ने भयो। तपाईँको अगाडि नि मान्छे छामछाम छुमछुम गर्नु, त्यति बेला उनीहरूले चिन्छ, ए यिनीहरूको परमेश्वर जिउँदो रहेछ, घोडा टेक्छ। त्यो 1000 जना मान्छे आउला नि, 500 जनाले घोडा टेक्यो भने कस्तो हुन्छ भोलि? तपाईँ र म चाहिँ अब महिमालाई देखाउने समय आएछ। आमेन। परमेश्वर चाहिँ सत्य भएकोले उहाँको सत्यताको महिमा देख्नै पर्छ। त्यो चाहिँ तपाईँ र मद्वारा देख्न पर्छ। आमेन। अब सक्दैछ है। अनि दैनिक 11 पदले भन्छ, दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरेको समयदेखि जब 1290 दिन हुनेछ, त्यो मानिस धन्य हो जो पर्खन्छ र 1335 दिनको अन्तसम्म पुग्छ। अब यहाँ भन्दैछ है, तपाईँले यो वचनलाई हेर्नुभयो भने यीशु ख्रीष्टको टाइमलाई है, यीशु ख्रीष्ट आउनु भएको है, अनि मन्दिर भत्केको तपाईँले यहाँनिर हामीले अस्ति पहिले अलरेडी हेऱ्यौँ। अनि मन्दिरमा अशुद्ध कुरोहरू चढाएको हामीले त्यो पनि हेऱ्यौँ है।
अनि विनाशकारी घृणित कुराहरू है। आज तपाईँ र मैले विनाशकारी घृणित कुरो दुईटा, एउटा यरूशलेमको मन्दिर अब जब बनिन्छ त्यहाँनिर घृणित थोकको त्यहाँ बलिदान हुन्छ, साँच्ची नै त्यो सबै कुरो हुन्छ। तर अर्को मन्दिर चाहिँ तपाईँ र म, दुईटा मन्दिर चाहिँ, एउटा त्यहाँ देखिने, एउटा हाम्रो मन्दिर। र हामीले चाहिँ के चढाउँदैछ यो मन्दिरमा? घृणित थोक चढाउँदैछ तपाईँ र मैले है। तपाईँ र मेरो जीवनमा नि टोटली डेलिभरेन्स भएको छैन। मैले देखेँ, बुढाबुढी हुन्छ नि जब मान्छे, त्यो सबै कुरो निस्किन्छ तपाईँको। त्यसले गर्दा नि तपाईँ नि एनोइन्टेड भएको मान्छे कहाँ जानु पर्दो रहेछ, सङ्गतिमा जानु पर्दो रहेछ। मैले त्यहाँदेखि बुझेँ, मैले खुद देखेको छु। जब तपाईँ अनि म बुढेसकाल हुन्छ नि, सेवा सङ्गति जानु सक्दैन नि, के हुँदो रहेछ भन्दा नि त्यो पुरानो कुरा सबै पल्टेर आउँछ। तर तपाईँ र म जब बुढाबुढी ओल्ड एज हुन्छ नि, प्रार्थना गर्ने हुन्छ नि, त्यति बेला फर्केर आउनु हुँदैन त्यो पहिलाको कुरा, पहिला बोल्ने। तपाईँ जब बुढाबुढी हुँदै भने तपाईँले प्रार्थना गर्नु सक्दैन लामो लामोसम्म, तपाईँ निदाइहाल्छ। तर तपाईँ झगडेलो हुन्छ, कोही बुढाबुढी गनगने हुन्छ। तपाईँले बुढाबुढी कुट्दै गरेको देखेको भिडियोतिर देख्नु भएको होइन? अनि हामीलाई लाग्छ कस्तो नराम्रो बुढाबुढी, त्यो बुढाबुढीको बेहोरा हुँदैन रहेछ नि त है कुटाइ। किनभने म चाहिँ बुढाबुढीको पुरा ओल्ड एज होमहरू कता कता सेवाकाई गर्नु कुदिबस्छु। मैले देखेँ त्यहाँनिर, किनभने वाक्कै पार्दो रहेछ कतिजना बुढाबुढी, अन्त कुटेको रहेछ छोराछोरीले। किनभने उनीहरूको बुढेसकालमा हुँदा त्यो बेहोरा हुन्छ नि नराम्रो, सबै निस्किन्छ। किनभने उसको प्राणलाई के गर्नु चाहन्छ, शैतानले लानु चाहन्छ। होला बाहिर ऊ जवान हुँदा राम्रै हो देख्ला, तर उसको भित्र लुकेको छुटकारा नपाएको भागहरू बुढेसकालमा निस्किँदो रहेछ। अनि उनीहरू मुख चलाउँछ, रिस उठाउँछ, के के भन्छ, मान्दैन है। अनि हामीलाई चाहिँ त्यो चाहिँ भिडियोमा देखेको मात्रै हो, तर मलाई थाहा छैन अब त्यस्तो हो कि उनीहरूकोमा। तर धेरै बुढाबुढीको जीवनमा त्यस्तो हुन्छ, किनभने उसको त्यो पुरानो कुराहरू छुटकारा नपाएको। त्यसले गर्दा आज हामी छुटकारा पाएको हुनुपर्छ। हामी अहिले नै। अनि यहाँनिर भन्दैछ है, त्यो मान्छे चाहिँ धनी, यो चाहिँ त्यसमा आउँदैन, तर मैले त्यो चाहिँ जस्ट भनेको हो। तर दैनिक बलिदान मन्दिरलाई अपवित्र पार्ने कुरा भनेको चाहिँ त्यही हो। तपाईँ र मेरो यो पर्सनल मन्दिरमा चाहिँ टोटली 10वटा सिंहासन, हाम्रो आदरणीय टिचर सोलोमन ज्यूले बोल्नुभएको वचन तपाईँले सुन्नुहोस् है। 10वटा सिंहासन छ हृदयको, यो 10वटामा छुटकारा भएन भने चाहिँ एक दिन पल्टेर आउँछ फेरि। जब तपाईँ र म रियल बिमार हुन्छ नि, गनगन आउँछ आफै। तपाईँ बिमार हुँदा नि प्रभुको प्रशंसा निस्किँदैछ कि है, गनगन है, प्रभु किन प्रश्नै प्रश्न आउँदैछ। तपाईँ बिमार हुँदाखेरि यस मलाई बिमार भयो, अब म शान्त भएर म चाहिँ के गर्छु, प्रभुलाई ध्यान गर्छु, आउँदैछ कि के आउँदैछ। अनि धैर्यता आउँदैछ कि तपाईँकोमा है। थुप्रै यस्तो मन्दिर, यो मन्दिरलाई अपवित्र बनाउने कुराहरू हुन्छ है। अनि थुप्रै वचन छ, यहाँनिर भनेको छ, त्यो धन्य को जो पर्खन्छ र 1335 दिन भनेको छ, 1290 दिन है। यो टाइमिङमा चाहिँ के हुन्छ अरे भन्दा मन्दिरको के हुन्छ, डेसोलेसन, मन्दिरलाई बिगार्ने कामहरू हुन्छ। तपाईँ र मेरो लागि पनि एउटा समय हुन्छ, पिरियड हुन्छ। यो मन्दिरलाई अनेक थरीको कुरा ल्याउँछ बिगार्ने, तपाईँलाई रिस उठाउने, घृणा गर्ने, पापमा लडाउने है, तपाईँलाई मुखबाट बोलिदिने, बोल्नु मनपर्छ है, यति साह्रो मैला बनाउनु चाहन्छ यो मन्दिरलाई पनि। त्यसको पनि एउटा समय छ। तर तपाईँ त्यो समयसम्म तपाईँले सङ्घर्ष गर्नुभयो, तपाईँले जित्नुभयो भने तपाईँ साँच्ची नै के हुन्छ, तपाईँको त्यहाँबाट चाहिँ ज्योति निस्किनु थाल्छ। तपाईँ इमान्दार भएर तपाईँलाई काम दिन्छ, जब तपाईँले काम गर्नुहुन्छ त्यति बेला गनगन गर्नुहुन्न। बिमार हुँदा तपाईँलाई यस्तो प्रेसर आउँदा पनि प्रभुलाई प्रशंसा गर्नुहुन्छ नि, तपाईँ पास हुँदै जान्छ त्यहाँदेखि है। तपाईँ यहाँ भन्दैछ धैर्य है, जो चाहिँ धैर्य गर्छ बस्छ। एउटा मन्दिर त्यो, अर्को मन्दिर तपाईँ अनि म हो। तपाईँ र मेरो यो मन्दिरलाई कसरी चाहिँ हामीले सफा गर्दैछौँ है। खारिने कुरा आउँछ त्यति बेला, यहाँ भन्दैछ शुद्ध पारिने कुराहरू। अनि यो छत्तिसगढको कुराले चाहिँ मण्डली म हल्लिनु हुँदैन डरले। छत्तिसगढमा गएर मलाई प्रचार गर्नु मन थियो, हिन्दीमा प्रचार गर्नु अलिक आउँदैन है। तपाईँहरू कोही छ भने प्रचार गर्नुहोस् हिन्दीवालालाई भन्दै थिएँ कि म अचम्मै भएँ। भरे त इन्दोरबाट त पाँचजना मान्छेहरू पठाइदियो मेरो घरमा, अनि चारजना चाहिँ हिन्दी मात्रै बोल्दो रहेछ। प्रचार गर्नु पर्यो भनेको त यस्तो मेरो घरमा पाहुना आउँछु भने आज म भनेर अर्को ठाउँमा राखिदिएँ। अनि आज होल नाइट बस्दैछ उनीहरू है। अनि मैले उनीहरूलाई के प्रचार, मलाई एकदम हिन्दीवालाहरूलाई म प्रचार गर्नु मन पर्यो, अब त यही त हो त समय भन्नु मन पर्यो भन्दै थिएँ। परमेश्वरको हात त त्यहाँ धारण गर है भरे, म त हिन्दी बोल्नु जान्दिनँ भन्दै थिएँ। प्रभुले पठाइदिएछ चारजना हिन्दीवालालाई, अब प्रचार गर भनेर है। मेरो लागि च्यालेन्ज छ, प्रार्थना गरिदिनुहोस्, भोलि गएर प्रचार गर्छु। आज होल नाइट चाहिँ म बस्दिनँ, उनीहरू चाहिँ बस्ने भएको छ त्यो मैले राखेको गेस्ट हाउसमा। अनि हेर्नुहोस् त, परमेश्वरले मान्छे कहिले नसोचेको है, इन्दोरबाट, उता इन्दोर, के अरे इन्दोरबाट चाहिँ मान्छे आउँछ हिन्दीवाला भने मलाई थाहा पनि थिएन, तर मलाई प्रचार गर्नु मन परेको थियो। म हिन्दीवालालाई पनि भन्नु पर्यो, यो चाहिँ अब डराउनु हुँदैन, चर्च चाहिँ बलियो हुनुपर्छ।
चर्चले चाहिँ यो सतावट नआओस् होइन, तर यो सतावटमा तपाईँको ज्योति चम्किनुपर्छ अब मण्डली भनेर। तिमीहरू चाहिँ बलियो हुनु, तिमीहरूमा आउँदा त्यो मान्छे अन्धा भएको छ यहाँनिर स्वर्गीय दूत आउँदा। तपाईँहरू पनि तपाईँहरू जब प्रभुमा प्रार्थना गर्नुहुन्छ त्यस्तै हुन्छ तपाईँ आत्मा, तर तपाईँ चाहिँ तपाईँलाई पेलिँदा है, तपाईँलाई दुःख हुँदा गनगन गरिबस्यो। अहिले यो प्रिपेरेसनको टाइमिङमा यो चाहिँ केही समयको लागि हुन्छ, यो समयलाई तपाईँले पास गर्नुपर्ने हुन्छ। तपाईँ लोभी हुनु भएन, यति बेला चिच्चा हुनु भएन, तपाईँ अविश्वासी हुनु भएन, इमान्दारी हुनु पर्यो है। तपाईँलाई दिएको सानो काम नै किन नहोस्, आज्ञाकारी हुनु पर्यो है, प्रभुको आवाज सुन्नु पर्यो, आँखा खोलिनु पर्यो। त्यो कारण त फास्टिङ बसेको त, 21 दिनको फास्टिङ। दानियलले त जानी जानी 21 दिन त फास्टिङ राखेको थिएन, अटोमेटिक 21 दिन भयो दानियलको फास्टिङ। बिचरा दानियलले त 1, 2, 3 दिन भनेको थियो कि बाँकी 1 दिन भनेको थियो कि, तर कन्टिन्युस भयो उसको फास्टिङ त। परमेश्वरले उसलाई कन्टिन्युस फास्टिङ 21 दिन भयो। तपाईँ र मलाई पनि अहिले त हामी 21 दिनको अलरेडी राख्छौँ। त्यो फास्टिङले चाहिँ के गर्दैछ भन्दा हामीलाई प्युरी, हामीलाई थाहा छ फास्टिङले हामीलाई तयार गर्छ। त्यो कारण फास्टिङ बस्दैछ, त्यो ज्योति निस्किनुको लागि, तपाईँ र मेरो बेहोराहरू मरिनुको लागि, हाम्रो यस्तो घिनलाग्दो अटेरी ढिट गुप्तमा लुकेको अहिले पनि डिजायर छ, चाहना छ, अर्कालाई निचा देखाउने, आफू धर्मी हुने, मैले यस्तो लामो प्रार्थना, त्यो पनि निस्किनुपर्छ। त्यस्तोले पनि फेरि हुँदैन। आफू चाहिँ म चाहिँ एकदम जान्ने, मै मात्रै टप, मेरो वचन चाहिँ ठिक, अरू तपाईँहरू चाहिँ गलतै भन्ने, त्यस्तो पनि हुँदैन फेरि। मै मात्रै धर्मी, मेरै प्रार्थना, फेरि तपाईँले नभन्नु, अर्कोले प्रार्थना गर्दा उसले यसकै प्रार्थनाले वाक्कै पार्यो है। कसै चाहिँ बुढीले पुरा बेसी छिट्टो बोल्छ बुढीहरू, अब छिट्टो प्रार्थना पनि एकदम गहिरेर गर्दा बुढाहरूलाई अल्छी लाग्छ, फेरि दाजुभाइलाई रिस पनि उठ्दो रहेछ, अल्छी मात्रै होइन, यहाँबाट अलिक सिङ पनि उम्रिन थाल्छ, के साह्रो बाठी उसलाई नै प्रार्थना गर्नु आएको। त्यो चाहिँ बुढाहरूलाई छुटकारा चाहिन्छ त्यसको लागि चाहिँ। त्यस्तो रिसाउने बुढा छ भने छोटो प्रार्थना गर्नु तपाईँले, तर तपाईँ सेपरेटली के प्रार्थना गर्नु, मेरो हस्बेन्डलाई छुटकारा होस्, किन मैले प्रार्थना गर्दा के के शब्द आउँछ, उनीहरूलाई रिस उठ्दो रहेछ है। लामो प्रार्थना उनीहरूले मन पराउँदैन कति बुढाहरूले, ए कति के के भनेको ऊ चाहिँ जान्ने बाठी हुन्छ कि मलाई के के भन्यो भने रिस आउँछ। त्यसले गर्दा उनीहरूलाई ठिक ठिकैको प्रार्थना गरेर ल जाऊ ल अब भनेर पठाइदिनु। अनि तपाईँ घोडामा प्रार्थना गर्नु भने तपाईँले जब रुँदै प्रार्थना गर्छ उसले छेउमा सुन्छ नि, अपुइ भनेर ऊ पनि त्यहाँदेखि प्रार्थना गर्नु थाल्छ। त्यहाँदेखि ऊ पनि रुँदै सँगसँगै त्यहाँदेखि भोलिपल्ट त्यहाँदेखि तपाईँसँगै गर्दा तपाईँले प्रार्थना गर्दा यस एन्ड आमेन, त्यहाँदेखि उसलाई पनि आउँछ त्यस्तै प्रार्थना। त्यहाँदेखि दुईजना सँगसँगै प्रार्थना गर्दा एकै मनको भएर जब प्रार्थना गर्छ भने त्यो प्रार्थनाले कति ठुलो शक्ति हुन्छ। आमेन। अघि त प्रार्थनै मिलेन नि त, झगडा पऱ्यो, बुढीको बेसी प्रार्थना भयङ्कर धर्मी सुन्यो, बुढा त म त मेरो त पापी सुन्यो, प्रार्थना नै आएन फेरि। त्यस्तो हुनु हुँदैन। दाजुभाइहरूले के नरिसाउनुहोस् है फेरि है, त्यस्तो सत्य कुरा हो यो चाहिँ। फेरि कोही चाहिँ दाजुभाइको औला फेरि लामो बुढीहरू है नआउला फेरि। अब त्यो चाहिँ बुढाले एकदम छेउमा गएर प्रार्थना गर्नु घोडा टेकेर, अनि के हुन्छ, उसको बुढी चेन्ज हुँदै जान्छ। आमेन। त्यसले गर्दा तपाईँ अनि म चाहिँ है, यहाँ भनेको छ हाम्रो मन्दिर हो यो चाहिँ। अब घृणित थोक है, यहाँनिर दानियलको दैनिक हटाइ अस्ति मैले तपाईँलाई 11को 2, 13, 15 है, 11मा यो सबै 11कै वचनहरू छ है। तपाईँले 11मै अस्ति मैले भनिसकेको छु। घृणित थोकहरू त्यो एन्टिओकसले जसरी के गर्यो, चढायो मन्दिरमा, त्यसरी ख्रिस्ट विरोधीले पनि मन्दिरमा तपाईँ र मेरो पवित्र यो शरीरमा थुप्रै घृणित थोकहरू ल्याउँछ। अहिले त यति बेसी घृणित थोक छ, यत्रो यत्रो पटमा अहिले त फ्लावरहरू छ है, एकदम यो के अरे यसले चाहिँ के दिन्छ यो फुलहरूले, फुलहरू त्यो तपाईँले प्लान्ट राख्यो भने तपाईँको घरमा उन्नति, पैसा, मनी प्लान्ट, मनी मनी आउँछ भन्ने हुन्छ है। फेरि त्यस्तो के के हुन्छ नि त्यो दिमागमा पसेर साँच्ची नै है मनी मनी आउँछ सम्झिन्छ है। अब सुधो साधोहरूलाई त त्यस्तै हुन्छ, तर होइन है तपाईँ र म, त्यसले चाहिँ अशुद्धले बनाउँदो रहेछ हामीलाई। हौ त्यस्तो कुराहरू है मन्दिरमा के के ल्याउँदैछ अहिले। अनि घृणित थोकहरू जो परमेश्वरले एकदमै घृणा गर्ने, त्यो तपाईँ आफै खोजेर पल्टाउनुहोस्, भन्नुहोस् के के चाहिँ घृणित कुराहरू हो प्रभु, मलाई देखाउनुहोस् है। अनि यहाँ भनेको छ थुप्रै कुराहरू छ, तर ब्लेसेड हो त्यो मान्छे चाहिँ जसले के गर्छ अरे, पर्खन्छ। तपाईँको जाँचको समयसम्म अयुबलाई पनि जाँच आयो, तर अयुबले पनि स्थिर बस्यो। अयुबको जाँचको समयसम्म अयुबले एक दिन परमेश्वरलाई उयो गरेन, एकपल्ट पनि सरापेन। नोआलाई हेर्नु भने नोआ स्थिर बस्यो 120 वर्ष। नोआको टाइममा बाइबलै थिएन त, थियो भन्नुहोस् त? परमेश्वर एकखेप बोल्यो, नोआले काम गरेको गरेको, बिचरा कस्तो साह्रो पर्यो होला। नोआ भरेस खाएन, उसको जाँचको समयसम्म ऊ के भयो, स्थिर बस्यो। तपाईँले यस्तो मान्छेहरू थुप्रै भेटाउनुहुन्छ बाइबलमा। म नाम एक दुईजनाको भन्छु। नोआ थियो एउटा धर्मी, जसले आफ्नो के गर्यो, परमेश्वरमा ऊ स्थिर बस्यो। उसलाई समस्याहरू भयो, आयो, खेदो आयो, तर ऊ स्थिर बस्यो। नोआ जस्तै तपाईँहरू कति हुनुहुन्छ धार्मिकतामा स्थिर बस्ने मान्छे? तपाईँको हौ यस्तो मान्छेको चाहिँ ज्योति निस्किन्छ। अनि तपाईँ चाहिँ त्यो मान्छे हुन्छ, त्यहाँदेखि सबैजना तपाईँको छेउमा आउँछ।
तपाईँको ज्योति यस्तो जति बेसी ठुलो ज्योति लुक्दा अरू तपाईँको ज्योतिमा कसले पनि देख्दैन, उताबाट आउने मान्छे अन्धा हुन्छ तपाईँलाई देख्दा। तपाईँको ज्योति चाहिँ नि यस्तो हुन्छ, अस्ति तपाईँलाई खेद्दै थियो नि मार्ने मान्छेहरू, तपाईँको परिवारको सबै लुक्नु आउँछ तपाईँको मुनि। किन तपाईँ चाहिँ ज्योति, जब तपाईँको लुगा च्यात्यो भने नि दिदीबहिनीको यस्तो ज्योति निस्किन्छ, हौ त्यति बेला पो देख्छ त भनेर चाहिँ म भयङ्कर बनाएको होइन, तर त्यो हुनु अगाडि के हुँदो रहेछ, मन्दिर चाहिँ सफा हुनु पर्यो। तपाईँ र मेरो शरीर, यो मन्दिरको हरेक कुरा सोच्ने, इभन कल्पना गर्ने कुराहरू पनि है, हाम्रो प्राण आत्मा तिनटै कुरा चाहिँ शुद्ध भइसकेको हुनुपर्दो रहेछ। त्यस्तो मान्छेकोबाट पनि ज्योति निस्किन्छ नि, फेरि सबैकोबाट निस्किँदैन। अनि तपाईँको ज्योति चाहिँ जति अघि मैले पहिलो कोरिन्थीमा अस्ति भन्दै थिएँ तपाईँलाई कि घामको जस्तै ज्योति हुन्छ कसैको है, जुनको जस्तो है, कसैको ताराहरू है, खालखालके, कसै तारा हेर्नु भने उज्यालो हुन्छ, कोही अलिक कम्ती है, तपाईँको त्यस्तै हुन्छ। तपाईँ जति प्रभुमा समर्पित हुनुभएको छ, जति डेडिकेटेड लाइफ, जति नम्र, जति तपाईँ हम्बल हुनुभएको छ, जति तपाईँले मान्छेले तपाईँलाई दोष लाउँदा त्यो दोषलाई तपाईँले स्वीकार गर्नुभएको छ, जो दोष चाहिँ तपाईँमा हौडे तपाईँले गर्नु पनि भएको छैन, तर तपाईँलाई दोषहरू लगाइएको छ, त्यो दोषहरू तपाईँमाथि लागिन्छ है, अनि र पनि तपाईँले सहनु भएको छ है। सावधान इन्डिया भन्ने आउँथ्यो नि पहिला, यो हेर्नु भएको एउटा टिभीमा, सावधान इन्डिया आफै मत लो भन्थ्यो नि है, हामी खुब मजा गर्दै हेर्थ्यौँ नि है। उसले भनेको कुराले हामी अनक्लिन हुँदो रहेछ है त्यसले चाहिँ। तर हामीले त्यो संसारको एडभाइसहरू लिइरहेको हुन्छ, तर परमेश्वरको कुराले भरिनु पर्दो रहेछ हामी है। अनि जब हामी यो हुन्छ, हाम्रो ज्योति यस्तो हुन्छ, तपाईँको वरिपरिको चर्चहरू सबैजना तपाईँको ज्योतिमा लुक्नु आउँछ त्यहाँनिर। आमेन। तपाईँलाई लुगा च्यातिदिँदा पनि तपाईँको छोरीको, तपाईँको त यस्तो ज्योति निस्क्यो, सबैजना अन्धा हुन्छ, तपाईँको घर देख्दैन, लुकिन्छ अरे घरहरू पनि। तपाईँलाई थाहा छ कि छैन है? तपाईँ जब होल नाइटमा प्रार्थना गर्छ नि, शैतानले नि सराप फ्याँक्नु चाहन्छ है, त्यो तन्त्र मन्त्र गर्नेले सराप फ्याँक्छ, रोगहरू बिमार सराप के के फ्याँक्दा नि घरै लुकिन्छ, देख्दैन। अघि बिहान त यहाँ घर थियो, कहाँ गयो भन्छ अरे उनीहरूले, उडेर आउँछ नि कुच्चोतिर है। अहिले देखाउँछ नि कुच्चोमा उडेको, वाह क्या दामी कुच्चोमा उड्यो, बोक्सीहरूको त्यो है, बोक्सीहरूको उड्ने। अहिले त कुच्चोमा उड्दैन, अहिले त उनीहरूको दामी दामी उड्ने चिजहरू के के छ, अहिले टेक्नोलोजी उनीहरूकोमा हाई भएको छ, त्यसले गर्दा है उनीहरू उड्दै आउँछ तपाईँ र मेरो घरलाई, छैन घरै, कन्फ्युज हुन्छ उनीहरू है। हामीले सुनिरहेको वचनहरू यो है। अनि त्यही भन्दैछ 1290 र 1260 पदा है, यो सबै दिनहरू चाहिँ यसले चाहिँ हामीहरू विश्वासीहरूलाई है एकदमै के गर्छ, अब अविश्वासीहरूलाई जसले चाहिँ यो के भन्छ एन्टिक्राइस्टलाई है, जसले चाहिँ पशुलाई पूजा गर्छ है, उनीहरूको लागि पनि परमेश्वरले एउटा समय राखेको छ। यो ख्रीष्ट विरोधीको लागि पनि एउटा टाइमिङ छ, त्यसको टाइमिङमा के हुन्छ, त्यसलाई परमेश्वरले नाश गर्नुहुन्छ। 13 पदले भन्छ, तर तिमी चाहिँ अन्त समय आफ्नो बाटो लाग, तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकारी प्राप्त गर्न तिमी दिनहरूको अन्तमा खडा हुनेछौ। हेर्नुहोस् त, दानियल पनि खडा हुने रहेछ अन्तको दिनमा, बौरिने रहेछ ऊ पनि, भनेको चाहिँ पहिलो फलमा दानियल पनि उठाइने रहेछ। आमेन। तपाईँ अनि म पनि, हामी त नमरी प्रभुको तुरै बज्दा नै परिवर्तन भएर हामी जब स्वर्गमा उठाउँदा सायद दानियल पनि बा अहिले पनि छ कि है, ऊ पनि उठाइन्छ। अनि तपाईँहरू कतिलाई हेर्नु मन पर्यो दानियल है? त्यस्तै उसले यस्तो प्रकारले आफ्नो के अरे दौडलाई सिद्ध्यायो उसले है, आफ्नो दौडलाई उसले के गर्यो, सिद्ध्यायो। तपाईँ र म पनि हाम्रो दौडलाई सिद्ध्याउने मान्छे हुनुपर्छ। हामी पनि हाम्रो कामलाई कम्प्लिट गर्ने मान्छे हुनुपर्छ। आमेन। त्यही कारणले हामी चाहिँ ब्लेसेड भएका छौँ है। आज उहाँको वचनलाई हामीले समयमा सुन्नु पायौँ, सिक्नु पायौँ। दानियल पवित्र बसेको कारणले आज यो दानियलको पुस्तक लेखियो है, जसद्वारा हामी बुझ्छौँ कि आज यो मेरो निम्ति थियो, तपाईँको निम्ति थियो है। आज हामीले यो वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् है। अनि यो वचनहरूले चाहिँ आज हामीलाई बलियो बनाएको होस्, न कि कमजोर होइन है। ख्रीष्ट विरोधी जो आउँदैछ है, त्यसलाई हामीले के गर्नु सक्छौँ, हामी जित्नु सक्छौँ, किनभने हामीसँग विजयताहरूभन्दा महान परमेश्वर हुनुहुन्छ। आमेन। र यो वचन पढाइ अनि सुनाइमा हामीलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। र हुन्छ है, म एकदमै धन्यवाद दिन्छु हाम्रो आदरणीय पास्टर बाउ हुनुहुँदो रहेछ, एड्रिन पास्टर बाउलाई एकदमै धन्यवाद। तपाईँले मलाई यो दिनुभयो है, के भन्छ यो जुम आइडी चलाउनु है, यसको लागि एकदमै धन्यवाद। र सम्पूर्ण टिमलाई अनि जतिजना तपाईँहरूले जोडिनु भयो, आज कतिजना छौँ, 31 जना, तपाईँहरू सबैजनालाई पनि धन्यवाद। र परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी सबैजना 31 जना नै दानियल जस्तै बुद्धिमान भयो भने कस्तो हुन्छ होला है? एकजनाले त कस्तो संसार नै बदलाइदियो भने तपाईँ र म 31 जना झन् कस्तो हुन्छ? तर हामी नडरौँ, तर हामी बलियो हौँ, साहसी हौँ मण्डली। हाम्रो ज्योति चम्किने टाइम आएको छ है। प्रकाश साथीमा उठ र प्रकाशमान हो, तेरो ज्योति आएको छ। प्रभुको महिमा चाहिँ संसारले देख्नुपर्छ। हाम्रो है हरेक यहाँको मूर्तिहरू ढल्नुपर्छ। यो मान्छेहरू चाहिँ घोडामा आउनुपर्छ।
आज पनि उहाँले काम गर्नै हुन्छ। आमेन। र त्यो चाहिँ अब तपाईँ र मद्वारा गर्नुहुन्छ। हालेलुया। र यो समय म हाम्रो केही भन्नु छ तपाईँहरूलाई म दिन चाहन्छु र हाम्रो अन्तिम प्रार्थना र आशीर्वाद हाम्रो एड्रिन बाउ, पास्टर बाउले गरिदिनुहोस् न है। हुन्छ है।
हुन्छ। सबैलाई जय मसीह। स्पेसल हामी विशेष गरी छोडेनजीलाई हामीले यसरी बुक अफ दानियलको जर्नीमा है, नम्बर 1 च्याप्टरदेखि 12सम्म सरल प्रकारले यस्तो मजाले बुझाउनु भयो अनि हामीले धेरै कुरा सिक्न मौका पायो। आमेन। हामी ताली मारिदिउँ न हामी छोडेन दिदीलाई र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ है। यस्तो एउटा सुन्दर मौका, सायद कतिले हाम्रो एपिसोड हामी छोड्यौँ होला, तपाईँले इन्डस्ट्रियल प्रे टिमको युट्युबबाट तपाईँले हेर्न त्यहाँ सक्नुहुन्छ है। र यो एकदमै र बुक अफ दानियल चाहिँ भास्ट सब्जेक्ट पनि एकदम साह्रो बुझ्न पनि गाह्रो है। र दिदीले एकदमै यो स्टडी गरेर है, अघि मलाई भन्नुहुँदै थियो, बहिनी आज म भ्याउँदिनँ, एकदम बिजी छु, कारण मैले राम्रो स्टडी गर्न सकेको छुइनँ भनेर भन्दा म चाहिँ दिदी गर्नुहोस् न भन्दै थिएँ, गर्दिनँ भन्नुहुँदै थिएँ। अनि मलाई नछोडियोस् भन्दै थिएँ। र फेरि पनि दिदीले है उहाँले गर्नुभयो। छोडेन दिदीलाई एकदमै हामी धन्यवाद दिन्छौँ है। हाम्रो कति महिना यो बुक अफ दानियलको जर्नीमा है हामीलाई सिकाउनु भयो हामी, कारण आज बुक अफ दानियल जस्तै हामी ज्ञानी हुनपर्ने है, मन्त्र तन्त्र गर्ने थुप्रो उसको वरिपरि थियो, तर पनि यति साह्रो परमेश्वरलाई सुरक्षा दिनुभयो, कारण परमेश्वरले लिनुभएको कारणले है बुक अफ रेभलेसनको कुरा पनि प्रभुले देखाउनु भयो। हामी उहाँले चाहिँ आज हाम्रो साधुजीद्वारा उहाँले क्लास गर्नुभयो के, तर 3000 जस्तो उहाँले लिनु हाम्रो साधुजीमा पे गर्नुभयो, तर फ्री अफ कस्ट आज है उहाँले हामीले यो सित्तैमा दिनुभयो। हामी परमेश्वरलाई धन्यवाद दिँदै छोडेन दिदीलाई एकदमै हामी धन्यवाद दिन्छौँ। र फेरि पनि यो बुक अफ दानियल सिधेको छ र एभ्री मन्डे हाम्रो क्लास चाहिँ हुन्छ, यो छोडेन दिदीले गराउनु हुनेछ। सायद हाम्रो अर्को मन्डे हाम्रो सेकेन्ड कमिङको सायद उहाँले सिकाउनुहुन्छ होला भन्नुहुँदै थियो। र एभ्री मन्डे तपाईँले काइन्डली नछोड्नुहोस् है, किन छोड्यो भने कति फेरि ग्याप हुन्छ। र अर्को मन्डे पनि हाम्रो 7 बजी हुन्छ। र हाम्रो अक्लुङ टिम, हाम्रो इन्डस्ट्रियल प्रे टिम जतिजना जोड्नुभयो तपाईँलाई एकदमै धन्यवाद है। यदि तपाईँले नजोडेको भए है खाली हुन्थ्यो र तपाईँले जोडिनु भयो, धेरै कुरा सिक्नुभयो र हामी परमेश्वर धन्यवाद दिँदै एकछिन हामी परमेश्वरलाई धन्यवाद दिउँ र हाम्रो सबै हात उठाएर हामी पास्टर छोडेनको लागि एकछिन हामी प्रार्थना गरौँ न ल। छोडेनको लागि हामी प्रार्थना गरौँ र यो प्रार्थना विशेष गरी हाम्रो है बुर्जुक हाम्रो कालिम्पोङमा हाम्रो बडी हुनुहुन्छ, जहिले पनि उहाँ मङ्गलबार, बुधबार, बिहिबार प्रार्थनामा उहाँ जोडिनुहुन्छ है। हाम्रो इन्टरसेसर प्रेयर टिमको हाम्रो बडीले हामी सबैजना अनम्युट भएर पहिला छोडेन दिदीको लागि प्रार्थना गरौँ र परमेश्वरलाई पनि हामी धन्यवाद दिउँ, यो हामीलाई सिक्ने मौका दिनुभयो र परमेश्वर धन्यवाद दिएर छोडेन दिदीको लागि पनि प्रार्थना गरौँ र हामी एकछिन बडीले प्रार्थना गर्नुभयो र त्यसपछि हाम्रो पास्टर एडीले एन्ड गर्नुहोस् ल। आउनुहोस्, हामी अनम्युट भइकन हामी उहाँको लागि प्रार्थना गरौँ ल। परमेश्वर, हामी तपाईँलाई धन्यवाद। आज तपाईँले यसो बुक अफ दानियल स्टडी गर्नमा तपाईँले हामीलाई सहायता गर्नुभयो प्रभु। धेरै कुरा सिक्ने मौकाहरू प्रभु आज तपाईँले हामीलाई दिनुभयो परमेश्वर, हामी तपाईँलाई धन्यवाद। बुक अफ जर्नीमा तपाईँले हामीलाई ब्लेस गर्नुभयो प्रभु। आज कतिचोटि हामीले छोड्यौँ होला, हामी अल्छी गऱ्यौँ होला प्रभु, यसको लागि क्षमा माग्दछु परमेश्वर। प्रभु, तर यति दानियल अब अन्तिम दिनहरू हामी कसरी हुन, कसरी अलग, कसरी
आफ्नो छोरीलाई
गर्ने हामी कस्तो हुनुपर्ने हामी पास्टर छोडेन दिदीलाई हामी आशिष आज दिदीलाई प्रभु यति बहुमूल्य समय हाम्रो निम्ति आज तपाईँले दिनुभयो।
काम अझै
तपाईँलाई धन्यवाद दिन्छु आजको वचनको लागि, आफ्नो छोरी दासीको लागि धन्यवाद प्रभु।
तपाईँले दिने जीवनमा उहाँको
आज उहाँले यति साह्रो तपाईँले वचनहरू बोल्नुभयो।
मण्डलीमा
आज तपाईँको वचन अनुसारले चाहिँ आज हामीले सिक्न सकेको छौँ, बोल्न सकेको छौँ प्रभु।
हामी आशिष
साँच्चै नै हामी आफैले आफूलाई धेरै प्रभु आज आशिष बनाएको छौँ प्रभु आफ्नो छोरीद्वारा। धन्यवाद प्रभु आजको वचनको
धन्यवाद
हामी अझै जोड्न सकौँ परमेश्वर।
महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हाम्रो बडीले गरिदिनुहोस् अनि हाम्रो पास्टर एडिनबाट आशिष लिएर जाउँ।
दयालु परमेश्वर पिता, हामी साँच्चै नै तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ, किनकि प्रभु तपाईँले हामीहरूको निम्ति फिक्री गरिकन हाम्रो आत्मिकी प्रभु उन्नतिको लागि, हाम्रो आत्मिकी बढ्तीको लागि, अनि हामी आत्मामा अझ बलियो हुँदै जानको निम्ति प्रभु यसरी यो सेवाहरू राखिदिनु भएको छ। अनि प्रभु तपाईँले आफ्नो छोरी प्रभु पास्टर छोडेनलाई प्रभु हामीलाई यसरी प्रभु तपाईँको वचनहरूदेखि प्रभु धेरै कुरो सिकाउनलाई, बुझाउनलाई तपाईँले आफ्नो छोरीलाई खटाउनु भएको छ। प्रभु हामी उहाँको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। र हामीले प्रत्येक सोमबारको दिन प्रभु यसरी दानियलको पुस्तकबाट धेरै कुरोहरू सिक्न सक्यौँ, जान्न सक्यौँ प्रभु। अनि हामीले कति नजानेको कुरोहरू प्रभु तपाईँले आफ्नो छोरीको मुखद्वारा प्रभु तपाईँले हामीहरूसँग बोल्नुभयो, हामीहरूलाई सिकाउनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र हाम्रो प्रार्थना चाहिँ यही नै छ प्रभु, यी जति पनि कुरोहरू हामीहरूले सिकेका छौँ, जानेका छौँ, बुझेका छौँ प्रभु, यो व्यर्थमा नगएको होस् प्रभु। हामी हरेकको जीवनमा प्रभु यी कुरोहरू चाहिँ हामीहरू व्यवहारिक रूपमा प्रभु हामीहरू गर्न सकौँ, तपाईँको आज्ञाहरूलाई पालन गर्न सकौँ, तपाईँको वचनहरूलाई पालन गर्न सकौँ। प्रभु हाम्रो बिन्ती छ र हाम्रो आत्मिकी उन्नति हुन सकोस् प्रभु, अझै हामीहरू आत्मामा बलियो बलियो हुँदै जान सकौँ र हाम्रो जीवनबाट चाहिँ तपाईँको महिमा होस्। विशेष हामीहरू प्रभु पास्टर छोडेनलाई तपाईँको हातमा राख्दछौँ, आफ्नो छोरीलाई लिनुहोस् प्रभु। धेरै प्रकारका विघ्न बाधाहरू आउँछ होला प्रभु, शारीरिक रूपमा, मानसिक रूपमा, अनि यस्तै सांसारिक रूपहरूमा पनि, तर पनि प्रभु हामी उहाँको निम्ति प्रार्थना गरिदिन्छौँ। यी सबै कुरोहरूलाई येशूको नाममा प्रभु एकदमै हटिकन अझ प्रभु शक्तिशाली रूपमा प्रभु आफ्नो छोरीलाई तपाईँले तपाईँको महिमाको निम्ति अनि हाम्रो आत्मिकी उन्नतिको निम्ति प्रभु तपाईँले चलाउनुहोस् भनिकन बिन्ती चढाउँदछौँ। उहाँको परिवारमा तपाईँको अनुग्रह, कृपा, आशिष हरदम राखिदिनुहोस्। जति पनि जे कुरोमा पनि कमी घटीहरू छ, आवश्यकताहरू छ प्रभु, सबै नै तपाईँले पुरो गरिदिनुहोस्। र हाम्रो प्रार्थना चाहिँ यही नै छ, उहाँको परिवारबाट पनि सधैँ नै तपाईँको महिमा, आदर, इज्जत भएको होस्। शैतानले ल्याउने हरेक प्रकारका कुरोहरूलाई प्रभु येशूको नाममा प्रभु हामीहरू एकदमै हटाउँदछौँ। र प्रभु उहाँहरूको परिवारले पास्टर बाबु, पास्टरनी आमा प्रभु स्वतन्त्र रूपमा पवित्र आत्माको अगुवाईमा प्रभु तपाईँको सेवकाई गर्न सकेको होस्, धेरैले तपाईँलाई चिन्न सकेको होस्, धेरैले प्रभु तपाईँलाई पाउन सकेको होस्, तपाईँको शक्ति सामर्थलाई पाउन सकेको होस्। प्रभु आफ्नो छोरा छोरी अनि त्यस परिवारलाई हामीहरू सम्पूर्ण रूपले तपाईँको हातमा राख्छौँ। र हामीहरू जो जति पनि यहाँ छौँ, हामीहरूलाई पनि त्यो अझ वचनको तिर्सना चाहिँ तपाईँले दिनुहोस्। र प्रभु हामीहरू तपाईँको वचनहरू अझै प्रभु हामीहरू बुझ्दै जान सकौँ, हामीले हाम्रो जीवनमा लिन सकौँ र हाम्रो पनि प्रभु आत्मिक कुरोमा उन्नति हुन सकेको होस्, हाम्रो जीवनमा परिवर्तन आउन सकेको होस् र तपाईँको योग्यको छोराछोरी हामीहरू बन्न सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद प्रभु। जति पनि यो अहिलेको जुन हाम्रो प्रभु यो भेला बटुल थियो, सेवकाई थियो प्रभु, यसमा दिनुभएको सबै आशिषहरूको निम्ति धन्यवाद दिँदै हामी यहाँ जो जति पनि छौँ, हाम्रो पनि आफ्नो समस्याहरू होला, शारीरिक कमी घटी, रोग बिमारहरू होला प्रभु, यस्तै कति कुरोहरू छ प्रभु, सबै पनि हामी तपाईँको हातमा राख्दछौँ र सबै कुरोबाट हामी छुटकारा माग्दै फेरि पनि तपाईँलाई सब कुरोको निम्ति धन्यवाद दिँदै विशेष पास्टरनी प्रभु छोडेन पास्टरनीको लागि, उहाँको परिवारको निम्ति तपाईँलाई धन्यवाद दिँदै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाममा।
आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्, र परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्, र परमेश्वरले आफ्ना चेहरा र मुहार तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।
जय मसीह।